सबभन्दा पहिलो त आजका सम्पूर्ण सहभागी मित्रहरू सबैलाई हार्दिक स्वागत गर्छु। खास गरेर आजको सेसनलाई प्रस्तुति गर्न स्वीकार गरेर आउनुहुने डाक्टर नारायण बास्कोटा र डाक्टर सोमलाल सुवेदी। अब उहाँहरूको छोटो परिचय त हाम्रो दिलीप सरले पनि दिइसक्नुभयो। अब उहाँले हाम्रो यो कार्यक्रमको फर्मेट पनि भनिसक्नु भएको छ थोरै, धेरै मैले भन्नु परेन। यो हामीले के छ भने यो अहिले आजको विषय चाहिँ यो हामीले राखेको विषय के छ भने नेपालमा सरकारी स्रोतको वितरणको अभ्यास र सुधारको उपाय। अब अहिले बजेटको सिजन पनि चलिरहेछ। हामीले वास्तवमा अघिल्लो हप्ता यो बिचभन्दा ठिकभन्दा अगाडि यो बजेट तथा नीति तथा कार्यक्रममा कस्तो सुझाव हुनुपर्छ भने निकै निकै व्यापक छलफल गरेर एउटा चाहिँ नि कार्यक्रम गरेको, त्यसको सुझाव पनि नेपाल सरकारलाई लिखित रूपमा पनि नेपाल जनप्रशासन सङ्घको तर्फबाट दिइसकेको छ। तर यो सँगसँगै अहिले त्यो सिजन चलिरहेको हुनाले यी सम्बन्धी कुराहरूमा अरू थप चाहिँ नि विज्ञता हासिल गर्नुभएका दुईजना विशिष्ट सरहरू आज हुनुहुन्छ। डाक्टर नारायण बास्कोटा नीति फाउन्डेसनमा टेक्निकल एडभाइजर र यस विषयमा रिसर्च पनि गर्नुभएको उहाँको चाहिँ र यसको अध्ययन भयो भने उहाँबाट चाहिँ हामीले लाभान्वित हुने आश गरेका छौँ। डाक्टर सोमलाल सुवेदीज्यूलाई चाहिँ मैले आज विशेष अनुरोध गरेको, उहाँले चाहिँ यस्तोमा एपियरेन्स नै दिँदा पनि हामी चाहिँ धेरै ठुलो चाहिँ गौरवान्वित भएको छ वास्तवमा। उहाँले अब उहाँ चाहिँ एउटा त उहाँको चाहिँ अब पूर्व मुख्य सचिवको परिचय भन्दा पनि उहाँ चाहिँ अहिले यो वित्तीय संहिताको विज्ञताको हिसाबले र संहिताकै भनौँ न त्यो हिसाबले त नेपालमा कमै मान्छे मध्येमा हुनुहुन्छ। यति सजिलै हामीले यस्तोमा भन्दाखेरि पनि उहाँ आइदिनु भयो, धेरै म आभारी छु। मित्रको हिसाबले पनि हामीले चाहिँ नि पानको मित्रको हिसाबले पनि हामी उहाँलाई जति पनि पानमा त जोडिनु भएकै छ उहाँ वास्तवमा
म लाइफ मेम्बर पनि हो सर।
लाइफ मेम्बर हुनुहुन्छ, त्यस कारणले पानको त कुरै भएन, पानको सधैँभरि कन्टिन्यू भइरहनुहुन्छ, तैपनि यसको लागि धेरै आभारी छु। अब सँगसँगै आजको कार्यक्रममा यसलाई चाहिँ नि जोडिन आउनुभएका डाक्टर विष्णु उप्रेती, रामबाबु नेपाल सर, अब यहाँ चाहिँ नि अरू पनि धेरै कोनराड रिजालज्यू, अब यहाँ मैले सबलाई देखिरहेको छु हाम्रो पानका पदाधिकारी सदस्यहरू, मिनबहादुर छेत्रीज्यूलाई पनि देखेँ, अब अरू पनि यहाँ हुनुहुन्छ, मैले सबैको नाम लिन भ्याइनँ भने माफ पाउँ होला। र अब आज ढिलो नगरिकन आज कार्यक्रम फर्मेट के छ भने अघिल्लो पहिलो प्रस्तुति चाहिँ डाक्टर नारायण बास्कोटाज्यूले गर्नुहुन्छ। उहाँको चाहिँ नि उहाँको लागि उहाँको 20 देखि 30 मिनटभित्रमा उहाँले चाहिँ नि आफ्नो प्रस्तुतिहरू गर्नुहुन्छ। अब त्यस पछाडि त्यसमा पनि समेत आधारित रहेर, त्यही मात्रै भनेको छैन, त्यसमा समेत आधारित रहेर डाक्टर सोमलाल सुवेदी पूर्व मुख्य सचिवज्यूले उहाँले प्रस्तुति गर्नुहुन्छ। उहाँले 10 देखि 15 मिनट, त्यो चाहिँ यहाँहरूलाई दुईवटा भोलिन्टरीली टाइम छोडिएको छ। अनि त्यसपछिको अर्को फेरि 15-20 मिनट आधी घन्टा हामी चाहिँ यहाँ अन्तर्क्रिया जसलाई यहाँ एभाइलेबल हुन्छ, कसैलाई अनुरोध गरेर कसैले हात उठाउनु हो भने त्यो आधारमा गरिन्छ। यसमा ढिलो नगरिकन म अब डाक्टर नारायण बास्कोटाज्यूलाई फ्लोर लिएर आफ्नो प्रस्तुति गर्नु अनुरोध गर्दछु।
नमस्कार हजुर सबैलाई, धन्यवाद मधुरमण सर। सर्वप्रथम त यो फोरम मलाई उपलब्ध गराइदिनु भएको यत्रो चाहिँ एउटा के भन्छ यो उत्कृष्ट फोरममा मेरो पनि सानो प्रस्तुति राख्ने अवसर दिनुभएकोमा नेपाल जनप्रशासन सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै सम्पूर्ण अहिले मैले देखिराखेको छु धेरै मान्य जनहरू हुनुहुन्छ र अब यो मेरो प्रस्तुतिमा मैले अब धेरै सबै सम्पूर्ण सरहरूलाई मैले पुनः नमस्कार गरेँ र अब प्रस्तुतिमा म अगाडि जाने भएको हुनाले गर्दा मैले सबै सरहरूलाई व्यक्तिगत रूपमा सम्बोधन चाहिँ गर्न सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। र यो मेरो प्रस्तुतिको थोरै बारेमा थोरै म अलिकति सानो परिचय चाहिँ अलिकति प्रस्तुत गर्न गइराखेको छु। त्यो के हो भन्दाखेरि विशेष गरेर मैले यो हाम्रो अब बजेटको हाम्रोमा योजनाबद्ध विकासका कुराहरू सबै अब यसमा मैले केही बताइराख्नु परेन, सरहरू आफै दिग्गज हुनुहुन्छ। म चाहिँ अब एउटा सानो यसको विद्यार्थी नै भएको हैसियतले अलिकति यो र अर्थशास्त्र पनि बजेटसँग चाहिँ जोडिएको हुनाले त्यसलाई अलिकति जोडौँ कि भन्ने ढङ्गले अलिकति मैले सानो एउटा चाहिँ विश्लेषण गरेको थिएँ र त्यो विश्लेषणको चाहिँ प्रस्तुति चाहिँ गर्ने मैले आज योजना बनाएको छु। र विशेष गरेर यो चाहिँ जब यो हाम्रो बजेटलाई चाहिँ पछिल्लो चरणमा आइसकेपछि यो 21औं शताब्दीको सुरुवातमा को बेलामा चाहिँ अन्तर्राष्ट्रिय रूपमै बजेटको यो जुन वर्गीकरण गर्ने चाहिँ एउटा कार्यगत वर्गीकरणको जुन अभ्यास भयो त्यो चाहिँ विशेष गरेर कुनै पनि नीति र उद्देश्यसँग त्यसले चाहिँ कहाँ सरकारले गरिएको खर्च चाहिँ कसरी भइराखेको छ भनेर विश्लेषण गर्न सहयोग गरोस् भन्ने उद्देश्यबाट त्यो भएको हुनाले गर्दा त्यसको आधारमा नेपालको बजेट अहिलेसम्म भएको बजेट विनियोजनलाई विश्लेषण गर्दा कस्तो एउटा चाहिँ नक्सा कस्तो किसिमको दृश्य देखिँदो रहेछ भनेर मैले सानो प्रयास गरेको थिएँ। त्यसैको प्रस्तुति यो रहेको मैले निवेदन गर्न चाहन्छु। अब यहाँ अब यति धेरै सरहरू हुन्छ, सोमलाल सरदेखि लिएर अझै अब हाम्रो रामबाबु सर अब लगायत धेरै सरहरू हुनुहुन्छ। अब मैले त्यसो भएको हुनाले आज मेरो लागि चाहिँ यो अब मैले यो प्रस्तुति गरिसकेपछि हजुरहरूको फिडब्याकबाट मेरो जुन अध्ययनलाई, जस्तो विष्णुराज उप्रेती सर हुनुहुन्छ, मेरो अध्ययनलाई परिष्कृत गर्ने ठुलो अवसर पाएको मैले महसुस गरेर मेरो प्रस्तुतिलाई अलिकति अगाडि बढाउने म अनुमति चाहन्छु। र यो
फिल चाहिँ हुन्छ। अब उसले भनेको कुराहरू त्यही हो, अब फरक कुरा त उसले भन्ने होइन।
कृपया जो अहिले अरू स्पिकरमा हुनुहुन्न उहाँहरूले चाहिँ कृपया साउन्ड चाहिँ नि आफ्नो म्युटमा राखिदिनु होला, डिस्टर्ब नहुने गरी अथवा डिस्टर्ब नगर्नु।
यसमा चाहिँ देखिन्छ सर यो?
देखिन्छ, एकदम राम्रो।
हजुर, यो मैले चाहिँ विशेष गरेर अलिकति यो मेरो प्रस्तुतिलाई चाहिँ यो practice and politics of budget allocation in Nepal भनेर यसको नाम दिएको छु। यो चाहिँ किन दिएको भन्दाखेरि हाम्रोमा अब विभिन्न राजनीतिक विचारधारा भएका राजनीतिक दलहरू हुन्छन् र त्यसैलाई चाहिँ यो प्रतिनिधित्व गर्दै अर्थमन्त्रीहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ त्यो अर्थमन्त्रीको रूपमा बजेट प्रस्तुत गरिरहँदा आफ्नो राजनीतिक विचारधारा जुन छ त्यसलाई कुन प्रोसेसमा अगाडि लाँदै हुनुहुन्छ, त्यसको कसको इन्डिकेसन गर्छ भन्ने हुनाले गर्दा मैले पोलिटिकल कुरा पनि यहाँ जोड्न खोजेको र विशेष गरेर अहिले चाहिँ यसमा त्योभन्दा बढी चाहिँ बजेटको अर्थशास्त्रलाई नै मैले अलिकति बढी फोकस गर्न खोजेको हो। र यो मैले प्रस्तुत गरिरहँदाखेरि चाहिँ एकजना यो अर्थशास्त्री विद्वानको चाहिँ जुन भनाइ छ त्यहाँ चाहिँ यो बजार र जुन सरकारको संसारभरि जुन चलिराखेको हो सरकार बजार प्रमुख के छ त्यो सुनिराखेको छ हजुर?
नारायण सर, त्यो म्युट भएको छ हजुरको।
अहिले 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 सुनेछ हजुर?
सुनियो सर।
हजुर। ए अनि त्यो उहाँले चाहिँ के भनेको छ भन्दाखेरि यो बजारको चाहिँ विशेष गरेर यो कुनै पनि मानिसहरूको चाहिँ बजारमा चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ व्यक्तिहरूका चाहनाहरूप्रति चाहिँ उसले चासो राख्छ अरे, तर उनीहरूको आवश्यकताप्रति चाहिँ ऊ सुन्दैन भन्ने जुन उहाँको भनाइ छ। त्यसो भएको हुनाले गर्दा विशेष गरेर सार्वजनिक क्षेत्रले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने एउटा सिद्धान्त चाहिँ प्रचलनमा आएको छ। र यो चाहिँ विशेष गरेर पुँजीवादी अर्थशास्त्री नै हो उहाँले नै यो ढङ्गको एउटा कुरा गरिराख्नु भएको र पछिल्लो चरणमा आउँदाखेरि पनि सरकारको महत्त्वपूर्ण भूमिका मार्केट फेलियरको कतिपय ठाउँमा देखिँदाखेरि चाहिँ सरकारको र सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण भूमिका भइराखेको सन्दर्भमा चाहिँ मैले यसलाई अलिकति जोडेर मेरो अध्ययनलाई चाहिँ मैले अगाडि बढाइराखेको, मैले यो प्रस्तुत गरिराखेको छु। र यसमा चाहिँ हामीले यो 2010-11देखि 2021-22 भनेको हाम्रो सतत यो आर्थिक वर्ष 68-69देखि लिएर यो आर्थिक वर्ष 78-79सम्मको अवधिको एउटा डेटा लिएको छु। र बजेटको सम्बन्धमा चाहिँ 69-70देखि लिएर 80-81सम्मको डाटालाई ल्याएर मैले प्रस्तुत गरेको छु। र यो आधारमा हेर्दाखेरि चाहिँ हाम्रो नेपालको सन्दर्भमा जिडिपीको जुन टोटल चाहिँ यो पब्लिक सेक्टरको कन्ट्रिब्युसन भनेको चाहिँ 10% भन्दा तल रहेको देखिराखेको छ। हुन चाहिँ अब यस्तो देशमा अलिक बढी पनि हुनुपर्थ्यो होला, यो हाम्रो अब सरकारको राजस्वको जुन साइजले पनि यसलाई निर्धारण गरेको होला, त्यो एउटा पाटो रह्यो। यो मैले अलिकति यसलाई ब्याकग्राउन्डको रूपमा चाहिँ मैले प्रस्तुत गरिराखेको।
र अब हामी सबैले बुझेको कुरा के छ भने सरकारकोले गर्ने खर्च भनेको नै स्वाभाविक रूपमा त्यो के हो भन्दाखेरि चाहिँ एउटा पुनर्वितरण हो यो भनिएको छ। र सबभन्दा अहिले संसारमा चलेको एउटा चाहिँ भनाइ के देखिन्छ भन्दा प्राइभेटले केलाई ध्यान दिन्छ भन्दा जहाँ यो नोट छ त्यहाँ कुद्छ प्राइभेट भन्छ, अनि पब्लिक चाहिँ पोलिटिकल लिडरसिप भएको हुनाले जहाँ भोट छ त्यहाँ कुद्छ भनेर अलिक नेगेटिभ कनोटेसनको भनाइ पनि रहिराखेको सन्दर्भ पनि मैले यहाँ उठाएँ। र अहिले अब हामी नेपाल चाहिँ भर्खरै यो लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरिसकेपछि चाहिँ हामी आफूलाई नागरिक भन्यौँ भने नागरिक भन्नासाथ चाहिँ अब यहाँ एउटा एजेन्सी सिटिजनको चाहिँ गभर्मेन्ट एउटा एजेन्ट हो कि रिप्रेजेन्टेटिभको हैसियतले भनेपछि एजेन्सी रिलेसनसिप आउने र स्वाभाविक त्यहाँ चाहिँ एउटा फिडिसियरी रिलेसनसिप आउने भएको हुनाले गर्दाखेरि चाहिँ जहिले पनि पब्लिक सेक्टरको स्पेन्डिङ भनेको खर्च भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ उसले दिने जुन परिणाम हो, त्यसले ल्याउने जुन परिणाम हो त्यो परिणाममा चाहिँ अलिकति त्यो राम्रो मिक्सअप हुनु जरुरी छ भन्ने जुन विषय चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यसो भएको हुनाले यो सन्दर्भलाई सहित लिएर चाहिँ यो एउटा राजनीतिक विषय पनि देखिन्छ। त्यस कारणले यो राजनीतिक डिसिजन चाहिँ स्वाभाविक जहिले पनि बजेटमा रिफ्लेक्ट हुने भन्ने कुरालाई लिएर चाहिँ र साथै नेपालको सन्दर्भमा हेर्दाखेरि हामीले अघि मैले भने 69 70देखि 80 81सम्म आउँदा हाम्रो 7 जना अर्थमन्त्रीले बजेट ल्याउनु भएछ। त्यसमध्ये एकजनाले 3 वर्षको बजेट ल्याउनु भयो, त्यस्तै गरेर अर्को 3 जनाले 2 वर्षको बजेट ल्याउनु भयो र अनि त्यस पछाडि गएर चाहिँ अर्को 3 जनाले एक एक वर्षको बजेट ल्याउनु भएको छ। यसरी चाहिँ 7 वर्षको बजेट आउँदाखेरि हाम्रो जुन पब्लिक सेक्टरमा जम्मा भएको जुन एउटा थैलोमा जम्मा भएको पैसा कसको लागि, कसरी र केमा प्रयोग भयो भन्ने जुन एउटा जुन अपर्च्युनिटी कस्ट कन्सेप्टलाई, यो इकोनोमिक्सको अपर्च्युनिटी कस्ट कन्सेप्टलाई लिएर यो एनालाइसिस गर्दा उपयुक्त हुन्छ होला भन्ने मैले एउटा मेरो क्वेसन आयो, रिसर्च क्वेसन चाहिँ यो भयो। तर त्यसको लागि कुन एप्रोप्रिएट डाटा हुन्छ भनिरहँदा चाहिँ यो कोफोक जुन अघि मैले भने कार्यगत बजेटको वर्गीकरणलाई चाहिँ लिएर मैले चाहिँ अलिकति एनालाइसिस गरेको हुँ। अघि मैले निवेदन गरेँ, यो मेरो अध्ययनले एउटा विषयवस्तुलाई ओपन चाहिँ गर्छ र यो ओपन गरिसकेको खुल्ला गर्छ र ओपन गरिएको विषयवस्तुलाई अरू फर्दर अझै अध्ययन गरेर अझ अब सरहरूबाट केही सुझाव आयो भने त्यसलाई पनि लिएर म पनि परिचित गर्नेछु र हजुरहरूसँग एउटा के भन्छ यो सह अध्ययनमा पनि म चाहिँ तयार भन्ने निवेदन गर्दै म चाहिँ मेरो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँ फेरि टेक्निकल एरर आयो, एकैछिन मैले थोरै गर्नु पर्ला। अब हुन्छ होला पक्कै, किन यसले स्लाइड सोलाई पर्मिट गर्यो? हजुर ल। र अब त्यसैले अब मेरो उद्देश्य भनेको एउटा चाहिँ यो अघि मैले भर्खरै बताए अनुसार चाहिँ बजेटको पोलिटिकल कमिटमेन्टसँग के छ, त्यस्तै गरेर यो कोफोक्सको डेटालाई चाहिँ मैले युज गरेको, त्यसो हुनासाथ हाम्रो स्वाभाविक रूपमा सेकेन्ड्री डेटाहरूलाई मैले बढी युज गरेको छु र बजेट स्पिचहरूबाट आएको हुनाले क्वालिटेटिभ कुराहरू पनि यसमा रिफ्लेक्ट भएको छ। मेरो अध्ययन चाहिँ 69 70देखि 80 81सम्मको बजेट वक्तव्यमा भएको अनुसूचीहरूमा उपलब्ध डाटाको आधारमा छ र मैले यो बजेट विनियोजनलाई मात्रै बढी फोकस गरेको छु र बढी मात्रामा चाहिँ अर्थ यो बजेट भन्नासाथ त्यसले के एउटा वातावरण बनाउने अथवा लगानी आफैले गर्ने पब्लिक सेक्टरबाट लगानी गरेर अर्थ यो आर्थिक विकासमा बढी जोड दिने भएको हुनाले गर्दाखेरि चाहिँ त्यसमा बढी जोड दिएको छु र नेपालको सन्दर्भमा बढी लगानी के अरे अर्थ यो जिडिपीमा योगदान गर्ने चाहिँ कृषि क्षेत्र भएको हुनाले त्यसमा पनि के रहेछ भनेर कहिले कतिपय अलिकति हेरेको छ। तर पनि अहिले ओभरअल त्यसमा बढी फोकस गरेर जाने भन्दा पनि विशेष गरेर आर्थिक मामिला भनेर हामीले जुन इकोनोमिक अफेयर्स भन्ने एउटा जुन 10वटा चाहिँ भागमा बाँडिएको हुन्छ त्यो सरकारको कामलाई, त्यसमध्येमा इकोनोमिक अफेयर्समा चाहिँ कस्तो रहेछ त भनेर बढी त्यससँग रिलेट भएर अलिकति अध्ययन गर्ने चाहिँ जमर्को मैले गरेको निवेदन गरेँ। र अब त्योभन्दा अगाडि पहिला चाहिँ यो यसरी बाँडिँदाखेरि विशेष गरेर यो अलिकति यसको यो कोफोक्सको जुन अभ्यास ल्याउनेमा चाहिँ यो इयुले अलिकति बढी अभ्यास गरेको हुनाले गर्दा इयु कन्ट्रीहरूको चाहिँ यो 21-22 को कस्तो अवस्था रहेछ भनेर मैले अलिकति यहाँ प्रस्तुति गर्ने चाहेँ। उहाँहरूले बढी सबभन्दा बढी चाहिँ सोसल प्रोटेक्सनमा खर्च गर्नुहुँदो रहेछ बजेटको, भनेको यो इयुको समग्र बजेटको चाहिँ यो देखियो 21-22 को उहाँहरूको चाहिँ खर्च चाहिँ यो सोसल प्रोटेक्सनमा 39% देखियो। त्यस्तै गरेर यो जिपिएस भनेको चाहिँ जेनरल पब्लिक सर्भिसको लामो हुने हुनाले मैले यो छोटो राखेँ, यसको 12% देखिएको छ। अनि त्यस पछाडि स्वास्थ्यमा उहाँहरूको बढी देखिएको छ। यो चाहिँ एउटा भयो। इकोनोमिक अफेयर्समा उहाँहरूको 12% देखियो, उहाँहरू पहिले अब विकास गरिसकेको हुनाले सायद यो कम गर्नुभएको होला। अब हाम्रो कस्तो छ भनेर मैले यो अलिकति यो देखाइरहँदाखेरि अब हामीलाई हाम्रोमा जान अलिकति सजिलो हुन्छ भनेर मैले यो रेफरेन्सको लागि चाहिँ प्रस्तुति गरेको मैले निवेदन गरेँ। हाम्रोमा चाहिँ अब सबै वर्षको लिएर मैले एउटैमा यो हेर्न देखाएको। अब विशेष गरेर मैले तिनवटा यो जेनरल पब्लिक सर्भिसको कुरालाई, त्यस्तै इकोनोमिक अफेयर्सको कुरालाई र एजुकेसनलाई अलिकति सबभन्दा बढी यिनीहरू यहाँ बजेट चाहिँ को प्रतिशत चाहिँ एलोकेट भएको देखिएको हुनाले गर्दा त्यसलाई हेऱ्यो। त्यो हेर्दाखेरि 69-70देखि 80-81सम्म हेर्दाखेरि जम्मा यो इकोनोमिक अफेयर्स यो जेनरल पब्लिक सर्भिसमा चाहिँ 26देखि 39% कुल बजेटको बिचको रेन्जमा चाहिँ बजेट एलोकेट भएको पाइँदो रहेछ। त्यस्तै गरेर इकोनोमिक अफेयर्समा चाहिँ 22देखि 41%मा यहाँ वाइड ठुलो छ यसको रेन्ज चाहिँ झनै झनै डबलमै हुँदो रहेछ, 22%देखि 41%सम्मको रेन्जमा पाइयो। त्यस्तै गरेर यो शिक्षा क्षेत्रमा पनि 10देखि 16%को चाहिँ रेन्जमा पाइयो। र यो अन्तिममा यो सोसल सेक्युरिटीको जुन अथवा सोसल प्रोटेक्सनको चाहिँ यो बढ्दै गएको देख्छौँ हामी, ग्रेजुअली बढ्दै गएको देखिन्छ यसरी। यो झनै अहिले पछिल्लोचोटि कुल बजेटको 13%सम्म चाहिँ यो सामाजिक सुरक्षामा खर्च भइराखेको भने बजेट एलोकेट भएको जस्तो डेटाले चाहिँ यहाँ यो देखाएको मैले निवेदन गरेँ, यो हाइलाइट गरेँ। अब यस्तो यो अवस्थालाई हेर्दै गर्दाखेरि चाहिँ हाम्रो अब अघि मैले यहाँ हेर्दाखेरि विभिन्न यो कार्यगत बजेटको जुन भाग छ यसमा चाहिँ यो वर्गीकरण छ, विभाजन छ, त्यसलाई हेर्दाखेरि चाहिँ यो जेनरल पब्लिक सर्भिसमा चाहिँ अलिकति ठुलो सिग्निफिकेन्ट चेन्ज मैले विशेष गरेर 1% भन्दा बढी बजेटमा चेन्जेस आएको यहाँ मैले एउटा निवेदन गरेँ। मैले यहाँ जति पनि प्रस्तुत गरेको डेटा चाहिँ के छ कस्तो छ भन्दाखेरि चाहिँ कुल बजेटको अघिल्लो वर्ष 30% थियो, अब अर्को वर्ष 31% या 32% भयो भने त्यसलाई अलिकति मैले 1% भन्दा बढी चेन्जेस भएकाहरूलाई मात्रै मैले यहाँ हाइलाइट गरेको छु, किनभने सबै अध्ययन गरेर साध्य नहुने भएको हुनाले गर्दा। त्यसो भएको हुनाले त्यसरी हेर्दाखेरि सबैभन्दा बढी यो चेन्जेस प्रतिशत आउने यो कुल बजेटको एलोकेटेड पर्सेन्टेजमा चेन्ज आउने भनेको जेनरल पब्लिक सर्भिसमा बढी आएको छ। यो स्वाभाविक रूपमा त्यो हुन्छ पनि कतिपय अवस्थामा, यो सरकारको एउटा जिम्मेवारी पनि भएको हुनाले होला यसमा बढी चेन्ज आएको छ। 10 यो अध्ययन गरिएका 12 वर्षमा 10 पटक यसमा चेन्ज आएको छ। त्यस्तै गरेर आर्थिक मामिलामा 7 पटक परिवर्तन आएको छ। अघि मैले भने यो 1% भन्दा बढी परिवर्तन आएका यी चाहिँ यो समूहहरूको मैले चाहिँ कुरा गरिराखेको छु। त्यस पछाडि गएर शिक्षामा 4 पटक र यो स्वास्थ्यमा 3 पटक परिवर्तन आएको छ, यस्तो देखिन्छ। र यो जेनरल पब्लिक सर्भिस र इकोनोमिक अफेयर्समा चाहिँ करिब करिब उहाँ यो रेसी एक अर्कासँग उल्टो परिवर्तन, एउटा बढ्दा अर्को घट्ने चाहिँ देखिँदो रहेछ, एउटा बढ्दा अर्को घट्ने, एउटा बढ्दा अर्को घट्ने देखि यो स्विङ गरेको देखिन्छ। यो 6 पटक यो दुईटा बिचमा स्विङ भएको देखिन्छ। त्यस्तै गरेर यो जेनरल पब्लिक सर्भिसको शिक्षासँग 3 पटक र स्वास्थ्यसँग 2 पटक स्विङ भएको देखिन्छ बजेट। त्यस्तै गरेर यो आर्थिक जुन मामिलाको चाहिँ शिक्षासँग र स्वास्थ्यसँग एक एक पटक स्विङ भएको देखिन्छ बजेट चाहिँ। अब त्यस्तै गरेर यो इकोनोमिक अफेयर्स अघि मैले निवेदन गरे अनुसार आर्थिक मामिलामा मात्रै चाहिँ कस्तो कति फोकस गरियो त भन्ने विशेष गरेर मेरो यो अध्ययनको अलिकति बढी मैले जोड दिन खोजेको, किनभने अब अर्थमन्त्रीले फेरि बजेट ल्याउँदै हुनुहुन्छ, कुनै न कुनै बेला त हामीले आर्थिक विकासलाई जोड दिएर त्यसमा अगाडि जानु नै पर्छ देश, नभएदेखि यो कहिलेसम्म अलमल्ली राख्ने भन्ने पनि सबैको प्रश्न आइराखेको सन्दर्भमा अब अरू कुरा सक्यो, अब आर्थिक विकासको चाहिँ हाम्रो एजेन्डा हो देशको भनेर भनिराखेको पोलिटिकल लिडरहरूले पनि भनिराख्नु भएको अवस्थामा अब त्यतापट्टि त्यो ड्राइभमा जानुपर्छ कि भन्ने आधारमा मैले अलिकति यसलाई बढी फोकस पनि गर्न खोजेको। त्यसो गर्दाखेरि यहाँ कस्तो देखियो भन्दा इकोनोमिक अफेयर्समा कसरी ल्याउनु भयो त अर्थमन्त्रीहरूले चेन्ज भन्दा, जस्तो कृष्णबहादुर महराले के गर्नुभयो, 5% बजेट घटाएको देखियो इकोनोमिक अफेयर्सको उहाँको पालामा। युवराज खतिवड़ाले 8.6% बजेट घटाउनु भएको देखियो आर्थिक मामिलामा।
प्रकाश शरण महतले 3.7% घटाउनु भएको देखिएको छ। त्यस्तै रामशरण महतले 7% बढाउनु भएको देखिएको छ। उहाँले चाहिँ यो आर्थिक मामिलाको रिसर्च एन्ड डेभलपमेन्टमा, तर यसको एउटा मैले यहाँ बट भनेर रातो राखिराखेको छु क्वेसन, त्यो चाहिँ उहाँको पालामा म बताउँछु के भएको थियो भनेर। त्यस्तै गरेर अर्को चाहिँ विष्णु पौडेलले पनि के गर्नुभएको छ, 6% चाहिँ बढाउनु भएको चाहिँ देखिएको छ आर्थिक मामिलाकोमा चाहिँ। र अब मैले यहाँ एउटा के निवेदन गरौँ भने हाम्रो यो 7 जना अर्थमन्त्री आउनु हुँदाखेरि विभिन्न राजनीतिक दलको मात्र राजनीतिक विचारधाराको मात्रै प्रतिनिधित्व त्यहाँ थिएन कि पूर्व चाहिँ हाम्रो यो के भन्छ भन्दाखेरि चाहिँ प्रशासनिक सेवामा चाहिँ नेतृत्व गर्नुभएको चाहिँ मान्यजनको पनि प्रतिनिधिले पनि अर्थमन्त्रीको रूपमा काम गर्नुभएको थियो यो मेरो अध्ययनको अवधिमा। त्यसो भएको हुनाले गर्दा अब उहाँहरूले यो सुरुबाट यसरी अघि मैले 69-70देखि 80-81को यो लिएको हो, किनभने हामी कहाँमा यो कोफोको आधारमा विभाजन भएको डेटा त्यति बेलाको पाएको हुनाले मैले यो सबै वर्षको लिएको छु। र यो करिब करिब अब 12 वर्ष हामी कोफोमा गइसकेपछि यो एनालाइसिस गर्दा हामीलाई यो अब इन्डिकेसन दिने बेला भयो भनेर पनि यो ठिकै होला भनेर मैले यसलाई चाहिँ अध्ययन गरेको मैले निवेदन गरेँ। र त्यसो भएको हुनाले सबभन्दा पहिला अब हाम्रो शङ्कर प्रसाद कोइराला नै अर्थमन्त्रीज्यूको पर्यो र उहाँले 69-70को बजेट ल्याउनु भयो र 69को 70 पछाडि 70-71मा आउँदाखेरि कस्तो के कस्ता चेन्जेसहरू आए त भन्दाखेरि उहाँले को चाहिँ 70-71को बजेटमा उहाँले चाहिँ यो आफ्नो आर्थिक विकास इकोनोमिक ग्रोथमा अलिकति बजेट बढी उहाँले फोकस गर्नुभएको देखिन्छ। अनि विशेष गरेर यो उहाँले चाहिँ यो इन्क्रिमेन्टल यो क्यापिटल आउटपुट रेसियो चाहिँ लोवर भएको सेक्टरमा अलिकति लगानी गर्न फोकस गर्नुभएको हो कि देखिन्छ ओभरअल हेर्दा चाहिँ। तर अब त्यो चाहिँ फेरि के हुन्छ भन्दाखेरि त्यसभित्र आएर हामीले त्यो यो 10वटा समूहभन्दा अझै तल आएर हामीले यसलाई हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि दोस्रो तहमा आएर हेर्दाखेरि चाहिँ उहाँले जेनरल इकोनोमी भनेको यो सामान्य आर्थिक अनि व्यापार तथा श्रमको जुन क्षेत्र छ त्यसमा चाहिँ उहाँले अलिकति बजेट बढाएको देखिन्छ। जस्तो त्यो चाहिँ उहाँले अघिल्लो वर्षको 9 अरबबाट त्यो बढाएर 13 अरब चाहिँ पुर्याउनु भएको छ। अब त्यति बेलाको बजेटको हामीले साइज हेऱ्यौँ उहाँको पालामा भन्दाखेरि त्यति बेला जम्मा 405 अरबको बजेट थियो। 405 अरबबाट अर्को उहाँको यो 70-71मा आउँदा 517को मा अरबको बजेट बनाउँदा उहाँले झन्डै झन्डै 4 अरब चाहिँ त्यो क्षेत्रमा बजेट बढाउनु भएको हो। तर गजबको कुरा चाहिँ फेरि के देखियो भन्दाखेरि चाहिँ उहाँले त्यो सङ्घीय मामिला मन्त्रालयमा चाहिँ धेरै बजेट बढाउनु भएको देखियो। 4 अरबको त्यो बजेट चाहिँ झन्डै झन्डै सङ्घीय मामिला मन्त्रालयलाई दिनुभएको रहेछ। अब यहाँ क्वेसन चाहिँ भयो, अब त्यो उहाँले त्यो साँच्चै इकोनोमिक डेभलपमेन्टमा हो होइन। अब मैले यो हाइलाइट गरेँ। अब आज मलाई चाहिँ के रमाइलो लागिरहेछ भने त्यहाँ त सङ्घीय मामिला मन्त्रालय नेतृत्व गर्नुभएको सरहरू यहाँ हुनुहुन्छ, त्यस्तै मलेपमा चाहिँ नेतृत्व गर्नुभएको सरहरू लगायत धेरै सरहरू हुनुभएको हुनाले यो एउटा राम्रो फोरम पनि छ। म अब के हो यसको भित्रको कुरा यति मैले निवेदन गरेँ। र त्यस्तै गरेर अर्को कुरा के छ भन्दाखेरि चाहिँ उहाँले एउटा के छ भन्दाखेरि यो कृषि, वन र यो मत्स्य पालनको क्षेत्रमा चाहिँ पनि उहाँले अघिल्लो वर्षको 31 अरबबाट 46 अरब पुर्याउनु भयो बढाएर। त्यो भनेको झनै 15 अरब, झनै 5 अरबको बजेट, 517 अरबको बजेटमा 15 अरब उहाँले दिनु भनेको ठुलै 3% को राउन्डको बजेट चाहिँ त्यहाँ वृद्धि गरिदिनु भयो 69-70मा। उहाँले यो गर्नुभएको चाहिँ विशेष गरेर यो बजेट चाहिँ के कसरी गर्नुभयो भन्दा यो 12 अरबबाट 21 अरब कृषि मन्त्रालयलाई बजेट बढाउनु भयो, यो राम्रो छ। तर जुन शिक्षा त्यसो कृषिमा सबभन्दा बढी योगदान गर्ने भनेको जुन सिँचाइ छ, यही क्षेत्रभित्र पर्ने सिँचाइ, त्यहाँ चाहिँ फेरि जस्ताको तस्तै कन्सटेन्ट छ बजेट। बजेटको त्यो पर्सेन्टमा मात्रै होइन, त्यो एमाउन्टमा पनि चेन्ज भएको छैन। त्यो इन्ट्रेस्टिङ एउटा फाइन्डिङ्स चाहिँ मैले निवेदन गरेँ। त्यस्तै गरेर उहाँले अब फेरि के गर्नु भने यो फ्युल एन्ड इनर्जी सेक्टरमा पनि बजेट बढाउनु भएको छ, 1% को पोइन्टले बजेट बढेको छ। अघिल्लो वर्ष जति पर्सेन्ट दिएको थियो त्योभन्दा 1% प्लस बजेट चाहिँ बढेको छ। तर त्यो चाहिँ अर्थ मन्त्रालयको यो वित्तीय व्यवस्थामा भनेपछि यो सायद के हुनसक्छ भन्दा त्यो आयल निगमलाई त्यो अनुदान या केही दिन हो कि हुनसक्छ के, अब त्यो भित्र चाहिँ अब हजुरहरूलाई बढी थाहा होला। त्यस्तै गरेर अब अर्को चाहिँ उहाँले अब यो जुन जेनरल सर्भिस जुन सेक्टरको बजेट चाहिँ जुन 3.5 अरबबाट 1.4 अरबमा घटाउनु भयो, यो चाहिँ त्यो चाहिँ के भयो भने अघिल्लो वर्ष इलेक्सनको लागि त्यो पैसा दिएको थियो, पछिल्लो वर्ष इलेक्सन भएन, त्यो स्वतः घट्ने नै भयो। यो निर्वाचन आयोगको लागि बजेट थियो। यो मैले हाम्रो कोइराला अर्थमन्त्रीज्यूको कुराको गरेँ।
त्यस पछाडि अब हाम्रो डाक्टर आरएस महतकोमा जाउँ। उहाँले जब 2 वर्ष चाहिँ अर्थ मन्त्रालय दुईवटा बजेट ल्याउनु भएको थियो, 71-72 र 72-73 को। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ जेनरल पब्लिक सेक्टरलाई उहाँले चाहिँ के गर्नुभयो, बजेट बढाएको र सर्भिस डेलिभरीमा कम्प्रोमाइज गरेको जस्तो देखिन्छ। अब त्यति बेला बाई the way उहाँले के गर्नुभयो भन्दा पारिश्रमिक नै निजामती कर्मचारीहरूको पारिश्रमिक 10%ले बढाउनु भएको थियो, स्वाभाविकले त्यो भयो होला। त्यो अब उहाँले चाहिँ यो इकोनोमिक ट्रेड एन्ड लेबर सेक्टरको बजेट चाहिँ 11%ले चाहिँ घटाउनु भयो। यो चाहिँ अघिल्लो वर्षको तुलनामा घटाएको हो यो चाहिँ बजेट चाहिँ। अनि त्यस्तै अरू यो कुराहरू यो भित्र अब मैले पसिनँ, तर उहाँले अलिकति अघिल्लो वर्षभन्दा पछिल्लो वर्ष अलिकति करेक्सन के गर्नु भने इकोनोमिक अफेयर्समा चाहिँ बजेट थपेर करेक्सन गर्नुभयो। तर यो चाहिँ के रहेछ भन्दा भित्र पसेर हेर्दा 9%ले चाहिँ यो इकोनोमिक अफेयर्सको रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरिएको जस्तो देखियो। तर यो चाहिँ के रहेछ भन्दा अर्थविविधमा चाहिँ यो पुनर्निर्माणको लागि रहेछ, यो हाम्रो भूकम्पलाई पुनर्निर्माणको लागि राखिएको पैसा रहेछ, त्यति मात्रै देखियो। भनेपछि यहाँ पनि अरू इकोनोमी हुन्छ। अब स्वाभाविक रूपमा हाम्रो राष्ट्रले के गर्यो भन्दा यो मेरो अध्ययन अवधिमा दुईवटा चाहिँ प्राकृतिक किसिमका विपत्तिलाई झेल्यो, एउटा भूकम्प र अर्को चाहिँ यो कोभिड, र अर्को चाहिँ एउटा मानव सृजित भूकम्प के अरे हाम्रो विपत्ति पनि हामीले भोग्यौँ, त्यो चाहिँ के छ भन्दा नाकाबन्दी। यी तिनवटा चाहिँ महत्त्वपूर्ण विपत्तिहरूलाई भोगेको पनि समय पर्यो यो। त्यसैले हाम्रो बजेटले एउटा यो ड्राइभ नलिएको अथवा बाटो नसमातेको पनि हुनसक्छ। त्यसो तर अब चाहिँ राइट टाइम होला भनेर मैले यस्तो ढङ्गको विश्लेषण पनि सुरुवात भयो भने राम्रै हुन्छ भनेर मैले यो अध्ययन गरेको पनि पुनः म हजुरहरू समक्ष निवेदन गर्न चाहन्छु। र अब उहाँले चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ यो माध्यमिक यो क्षेत्रको जुन शिक्षाको बजेट चाहिँ अघिल्लो वर्षको भन्दा 3%ले घटाउनु भयो। मैले निवेदन गरेँ, यो अहिले मैले अघिल्लो वर्षको भनेर लेखिराखेको भने चाहिँ अघिल्लो वर्ष उहाँले मानौ 100 थियो भने 97 दिनुभयो भनेको हो। र अघि माथिको यो पर्सेन्ट पोइन्टका जुन म कुरा गरिरहेको छु त्यो भनेको चाहिँ अघिल्लो वर्ष उहाँले 10% दिनुभएको थियो भने अहिले 13% दिनुभयो भन्नुभयो भने चाहिँ त्यो पर्सेन्ट पोइन्ट, यहाँ दुईवटा टर्मिनोलोजी युज भइराखेको छ। यसमा केही कन्फ्युज भयो भने म पछि हजुरहरूलाई स्पष्ट पार्ने निवेदन गर्छु। यो भनेको चाहिँ अघिल्लो वर्षको भन्दा 3%ले बजेट उहाँले घटाउनु भएको मात्रै लेखेको हो मैले। यो चाहिँ यो 3% पोइन्ट होइन कि 3%ले घटेको हो यो चाहिँ। अब त्यसरी अर्को अर्थमन्त्री आउनुभयो, हाम्रो विष्णु पौडेल अर्थमन्त्री आउनुभयो। उहाँले चाहिँ के गर्नुभयो भन्दा विशेष गरेर उहाँले इकोनोमिक अफेयर्समा दिनुभयो, तर उहाँको चाहिँ के देखियो भन्दाखेरि चाहिँ इकोनोमी ट्रेड एन्ड लेबर र ट्रान्सपोर्ट सेक्टरमा उहाँले गर्नुभयो। त्यो पनि फेरि इकोनोमी यो ट्रेड एन्ड लेबर भित्रको पनि उहाँको पनि त्यो इन्भेस्टमेन्ट चाहिँ फेरि त्यो के भयो रिकन्स्ट्रक्सनकै लागि देखिँदो रहेछ। बाहिरबाट हेर्दा इकोनोमिक अफेयर्समा गरेको भए पनि त्यो चाहिँ पुनर्निर्माणको लागि 84 अरबको बजेटले गर्दा त्यो वेटेज त्यहाँ देखिएको हो, त्यस्तो देखिएको छ। अनि उहाँले रिसर्च एन्ड डेभलपमेन्टको जुन अघिल्लो जुन कटाउनु भएको थियो त्यो अब यहाँ चाहिँ अलिकति के भयो भने रिसर्च एन्ड डेभलपमेन्टकोलाई कटाएर मासतिर सारियो। आरएस महतले त्यही हेडिङमा त्यही एमाउन्ट के गर्नुभयो भने अघि मैले निवेदन गरेको थिएँ, उहाँले यो जुन 74 अरब जहाँ यो के गर्नुभएको थियो इकोनोमिक अफेयर्सको चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा गर्नुभएको थियो, विष्णु पौडेलले आइसकेपछि त्यो 84 अरब चाहिँ गर्नुभयो तर अर्को हेडिङमा राख्नुभयो। यस्तो चाहिँ पनि भएको छ हाम्रोमा। यो कसरी भयो मलाई थाहा भएन, तर देखिन्छ त्यो। अनि अर्को चाहिँ उहाँले अर्थविविधमा चाहिँ यो 57 अरब फेरि राख्नुभयो। त्यो अब के को लागि राखियो त्यो थाहा छैन। त्यो इकोनोमिक रिसर्च एन्ड डेभलपमेन्ट भनेर राख्यो, 57 अरब पैसा राखिएको छ। जति बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ अर्थमन्त्री हुँदाखेरि चाहिँ बजेट जम्मा कति थियो, बजेटको साइज भन्दाखेरि चाहिँ उहाँ अर्थमन्त्री हुनुहुँदाखेरि जम्मा 10.5, 1049 अरबको चाहिँ बजेट थियो, 10 खरब 49 अरबको बजेट थियो। उहाँले त्यति बेला अनि 57 अरब चाहिँ अर्थविविधमा भने त्यो पैसा कन्टिन्यू नै गर्नुभयो। अब यो कहाँ प्रयोग गर्नको लागि थियो त्यो हामीले अब भन्न सकिने अवस्था चाहिँ रहेन। यति चाहिँ मैले निवेदन गरेँ। अब त्यसपछाडि कृष्णबहादुर महरा आउनुभयो। उहाँ आउनु भइसकेपछि उहाँले चाहिँ के बढी गर्नुभन्दा त्यति बेला चाहिँ भर्खरै यो सङ्घीयता लागू भएको हुनाले गर्दा फिस्कल ट्रान्सफरमा उहाँको जोड भयो। त्यसले गर्दाखेरि उहाँले के गर्नुभयो भन्दा 332 अरब रुपियाँ चाहिँ उहाँले के गर्नुभयो त सिधै तल ट्रान्सफर गर्ने भनेर उहाँले चाहिँ फिस्कल ट्रान्सफरमा उहाँले चाहिँ जोड दिनुभएको चाहिँ पाइयो। त्यस पछाडि उहाँले यो अनि रिकन्स्ट्रक्सनमा त्यो स्वाभाविक 146 अरब उहाँले पनि चाहिँ एलोकेट गर्नुभएको देखियो। अब यो administrative and service delivery related एरियामा उहाँले अघिल्लो वर्षको भन्दा धेरै म्यासिभ नै कट गर्नुभयो।
अब त्यो चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ उहाँको फेरि त्यो चाहिँ र सर्भिस सेक्टरको पनि उहाँको बजेट काटाएको देखिन्छ। उहाँको यो सर्भिस डेलिभरी रिलेटेड सेक्टरको पनि त्यो चाहिँ के भयो भने उहाँले शिक्षा स्वास्थ्य सबै स्थानीय तहको भनेर एकैचोटि सबै पैसा तल दिनुभयो। त्यो चाहिँ अब फेरि पछि त्यसलाई गरेर सशर्तबाट फेरि माथिबाटै पठाउने भनेर आयो जस्तो लाग्यो मैले यो बजेटको हेर्दाखेरि चाहिँ। अब त्यति बेला उहाँले दिँदा चाहिँ त्यो सिधै स्थानीय तहमा र प्रदेशमा अझै बढी स्थानीय तहमा दिएको हुनाले यो खालको उहाँको चाहिँ देखियो छ। उहाँको बढी फोकस भनेको त्यो देखियो भने त्यस्तै गरेर फर फ्युल एन्ड इनर्जी भनेर इकोनोमिक अफेयर्समा चाहिँ यो वित्तीय व्यवस्थाको लागि 48 अरब राख्नुभयो उहाँले पनि। त्यो भनेको पनि सायद त्यही अब आयल निगम वा के हो, अब त्यो चाहिँ भन्न सकिँदैन। अब त्यसपछि हाम्रो 3 वर्ष अर्थमन्त्री भएर बजेट ल्याउनु भएको डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो। उहाँकोले चाहिँ ल्याउनु भएको बजेट चाहिँ मा अब त्यो अब फेरि यहाँ एउटा लिमिटेसन्स छ मेरो डेटाको, भनौँ न डेटा एक्सेसमा के भने त्यो बजेट मैले अघि भने बजेटको यो तेस्रो लेभल अहिलेसम्मको जति पनि 69 70देखि 74 75सम्मको बजेट वक्तव्यलाई हामीले हेऱ्यौँ भने त्यसको अनुसूचीमा चाहिँ यो कफोक्सको जुन बाँड्ने छ पहिलो दोस्रो तेस्रो तहसम्मकै चाहिँ त्यहाँ देखिन्छ, डेटाहरू पाइन्छ र एनालाइसिस गर्न सजिलो भयो। तर उहाँको पालामा आइसकेपछि त्यो दोस्रो तहसम्म मात्रै देखाइएको छ, त्योभन्दा पछाडि अब हामी भेट्दैनौँ यो तेस्रो तहको बजेटमा चाहिँ। अब त्यो महालेखा नियन्त्रकको कार्यालयमा चाहिँ यो भेट्न सकिन्छ, तर यो बजेट भेटिँदैन, त्यहाँ खर्च भेटिन्छ। त्यो खर्च भेटेको हुनाले अब मैले यो अलिकति इकोनोमी र यो भनौँ पोलिटिसियन्सको चाहिँ के भ्यू थियो, कस्तो उहाँहरूको ड्राइभ थियो भनेर एनालाइसिस गर्नलाई चाहिँ नमिल्ने भयो। खर्चले त्यो स्वाभाविक मिल्दैन, त्यहाँ त अरू मेकानिजमको इफिसियन्सीको हाम्रो प्रोक्युरमेन्टको सँग रिलेटेड हर्डल्सहरूका कुराहरू अरू धेरै कुराहरू आउने भएको हुनाले गर्दाखेरि त्यसलाई एनालाइसिस गर्न नमिल्ने भए चाहिँ हाम्रो यो लिमिटेसन्स छ मेरो स्टडीको। अब अर्को कुरा चाहिँ के छ भने उहाँले त्यो त्यसैले यो बजेट स्पिचमा थर्ड लेभल इन्फर्मेसन चाहिँ छैन, फर्स्ट र सेकेन्ड लेभलको मात्रै इन्फर्मेसन भएको मैले निवेदन गरेँ। र उहाँको त्यसरी हेर्दा सेकेन्ड लेभलमा उहाँको चाहिँ के छ भने सर्भिस डेलिभरीमा खर्च गरेको बढी उहाँले फोकस गरेको देखिन्छ। यो त्यो चाहिँ हेल्थ र एजुकेसनमा त्यो चाहिँ विशेष गरेर त्यो अब 75 76तिर उहाँले त्यो अलिकति बढी फोकस चाहिँ गरिराख्नु भएको देखिन्छ। अनि त्यसरी सेकेन्ड इयरमा त्यो फेरि के भयो त भन्दाखेरि चाहिँ उहाँले झिक्नुभयो, थर्ड इयरमा कोभिडको कारणले फेरि हेल्थमा लानुभयो, यो स्वाभाविक थियो, यो देखिन्छ। अब इकोनोमिक अफेयर्समा उहाँले पनि त्यही गर्नुभयो कि ट्रान्सपोर्ट सेक्टरमा 126 अरबको उहाँले एलोकेट गर्नुभएको देखियो यातायात क्षेत्रमा। र अर्को चाहिँ उहाँले यो इकोनोमिक ट्रेड एन्ड लेबरमा अघिल्लो वर्षभन्दा धेरै पैसा चाहिँ काट्नुभएको चाहिँ देखिन्छ। र फिस्कल ट्रान्सफर चाहिँ उहाँले 232 अरबबाट घटाएर 156 अरबमा ल्याउनु भयो। अघि मैले निवेदन गरेको थिएँ, अघिल्लो महरा अर्थमन्त्री हुँदाखेरि उहाँले जुन धेरै पैसा दिनुभएको थियो उहाँले ल्याउनु भयो, त्यो चाहिँ सायद त्यो फेरि सशर्त अनुदान फेरि माथि लाइन मिनिस्ट्रीमा तानिएको कारणले हुन्छ। त्यस्तै गरेर अर्को के छ भन्दाखेरि चाहिँ जेनरल सर्भिसमा चाहिँ उहाँले 77 अरब चाहिँ उहाँले बढाएर चाहिँ यो 36 अरबबाट बढाएर 77 अरब पुर्याउनु भयो। त्यस्तै अर्को इकोनोमिक ट्रेड एन्ड लेबरमा चाहिँ फेरि यहाँ पनि अर्को चाहिँ इन्ट्रेस्टिङ छ, उहाँले चाहिँ 157 जुन अरबको पैसा थियो पहिला राखेको अघिल्लो अर्थमन्त्रीले राख्नुभएको जुन थियो त्यो चाहिँ फेरि घटाएर चाहिँ के गरेको छ भन्दा 76 77 75 76मा आफ्नै जुन राख्नुभएको थियो 157 अरबको त्यो फेरि यता चाहिँ 76 77मा सरी 76 77मा जुन राख्थ्यो 77 78मा आउँदाखेरि उहाँले त्यो 157 अरबलाई घटाएर 16 अरबमा झार्नुभयो। त्यो सेक्टरमा चाहिँ यो देखिन्छ। अब यो उहाँले चाहिँ अब त्यो भित्र गएर हेर्न चाहिँ एनालाइसिस गर्न चाहिँ पाइएन, डेटाको चाहिँ त्यो हामीसँग अभाइलेबल नभएको कारणले यति मैले निवेदन गरेँ। अब जनार्दन शर्मा अर्थमन्त्रीज्यूको पाला आयो, उहाँको पनि अब इकोनोमिक डेभलपमेन्टमा इन्डिफरेन्ट नै देखिनुहुन्छ। उहाँले चाहिँ के गर्नु भन्दा जेनरल पब्लिक सर्भिसको जस्तो एक्जिक्युटिभ लेजिस्लेटिभ लगायतको जुन त्यो हेडिङ छ सेकेन्ड लेभलको त्यहाँको बजेट कटाएर उहाँले चाहिँ अर्को जेनरल सर्भिसमा लानुभयो। तर उहाँले के गर्नुभयो भन्दा जेनरल सर्भिसको यो बजेट पनि उहाँले अघिल्लो वर्षभन्दा फेरि कटाउनु भयो अनि फेरि बढाउनु भयो, त्यही खालको भनौँ डिलेमा जस्तो चाहिँ उहाँको पनि देखिएको छ। फेरि पनि निवेदन गरेँ यो भित्र पसेर त्यो थर्ड लेभलमा जाँदा अझै अघिको जस्तो क्लियर पिक्चर आउँथ्यो अगाडिको जस्तो, त्यो चाहिँ यो छैन। त अब अर्को चाहिँ यो पब्लिक डेटमा उहाँले अब के गर्नुभयो भन्दा बढाउनु भयो, त्यो स्वाभाविक प्रेसर थियो होला। त्यस्तै गरेर माइनिङ म्यानुफ्याक्चरिङ एन्ड कन्स्ट्रक्सन भनेर अघिल्लो चाहिँ 5 अरब थियो अघिल्लो वर्षको, त्यो उहाँले बढाएर 175 अरब पुर्याउनु भयो।
अब यो चाहिँ फेरि के हो त, यो अगाडिको त्यो हाम्रो भौतिक पूर्वाधारको मन्त्रालयलाई यता स्विफ्ट गरेको पनि हुनसक्छ। यो थर्ड लेभलको डेटा नआइ हुँदैन, किन यो एउटा इन्ट्रेस्टिङ कुरा देखिन्छ। अब त्यो किन त भन्दाखेरि चाहिँ उहाँले यो यातायात क्षेत्रमा जुन 10 अरबको बजेट 162 अरबबाट घटाएर 10 अरबमा झार्नु भएको छ कि यो यहाँ पनि अब फेरि त्यो सेक्टर चाहिँ चेन्ज गरेको हो कि हेडिङ्समा भन्ने देखिन्छ। यो म भन्नुको मतलब यो कन्सिस्टेन्सी पनि छैन कि भन्ने पनि प्रश्न चाहिँ देखियो यो बजेट यो हेडिङ राख्नेमा पनि, त्यो पनि अब कुन अन्तर्गत केलाई राख्ने भन्नेमा पनि। र अझै रमाइलो चाहिँ हाम्रो के देखिन्छ भने यो कोफोक्सको डिभिजन हामीले इन्टरनेसनल प्र्याक्टिसको कुरा हेऱ्यो भने त्यो काहीँ देखिँदैन। हाम्रोमा चाहिँ प्रत्येक ठाउँमा अर्थ विविध भन्ने देखिँदो रहेछ। यो रमाइलो छ हाम्रो चाहिँ, त्यो जुन जुन वर्षका देखियो त्यहाँ चाहिँ प्रत्येक हेडिङमा यो चाहिँ प्रत्येक क्षेत्रमा चाहिँ अर्थ विविध अर्थ विविध अर्थ विविध चाहिँ पाइन्छ। यसको पछाडिको उद्देश्य के हो? अब मलाई हामी त अब बाहिर एउटा इन्डिपेन्डेन्ट रिसर्चरले देखेको, अब हजुरहरूलाई बढी त्यो थाहा होला भन्ने मैले निवेदन गरेँ। अब हाम्रो अन्तिममा अब प्रकाश शरण महत योभन्दा अगाडि जो हुनुहुन्थ्यो उहाँ पनि यो इकोनोमिक डेभलपमेन्ट उहाँको पनि इन्डिफरेन्ट जस्तो देखिन्छ। अब यो उहाँको चाहिँ मेरो यो सकिनै लाग्यो, अब समयले भए पनि मैले छिटो गरेँ। अब उहाँको जेनरल सर्भिस चाहिँ यो घटाएर उहाँले 72 अरबमा 161 अरबबाट घटाएर 72 अरबमा ल्याउनु भयो। त्यस्तै गरेर पब्लिक डेप्ट अब डबल भयो हाम्रो पब्लिक डेप्ट सर्भिस चाहिँ, यो किनभने स्वाभाविक रूपमा हाम्रो डेप्ट बढ्दै गएको हामीले पछिल्लो चरण सुनेकै हौँ, त्यो कारणले चाहिँ बढ्यो। अनि अर्को चाहिँ के छ भन्दा माइनिङ म्यानुफ्याक्चरिङ एन्ड कन्स्ट्रक्सनमा चाहिँ के गर्नुभयो, यो 188 अरबबाट 139 अरबमा उहाँले घटाउनु भयो। अनि हेल्थ बजेट चाहिँ अघिल्लो वर्षको भन्दा 13%ले हेल्थ बजेट घटाउनु भयो। यो देखिन्छ उहाँको पिक्चर। अब मेरो चाहिँ कन्क्लुजन चाहिँ के हो भन्दा मोस्ट अफ the finance मिनिस्टर्सहरू चाहिँ के हुँदो रहेछ भन्दा अलिकति यो विकासलाई ड्राइभ गर्न नसकेको देखियो। यो अहिले हामीले ब्लेमिङको कुरालाई मैले होइन, मैले यति निवेदन गरेँ के हो भने पिक्चर यो देखियो, अब के हुनुपर्छ भने लेसन्स लर्न, एउटा लेसन लर्न चाहिँ हुनसक्छ कि भनेर यो मैले राखेको भएँ। अनि अब विशेष गरेर यो एग्रिकल्चर जसको चाहिँ जिडिपीमा हाई कन्ट्रिब्युसन हुन्छ, त्यस्तै गरेर चाहिँ यो लो आइकोर छ त्यसमा अलिकति इन्भेस्टमेन्ट बढी गरेको भए हुन्थ्यो, त्यसमा चाहिँ त्यति बढी फोकस भएको पनि चाहिँ भनौँ न सिग्निफिकेन्टली त्यो सेक्टरमा बजेट बढाएको देखिएन। र अघि मैले भने हाम्रो अलिकति प्रोपर डिस्क्लोजरमा पनि केही केही क्वेसन्स चाहिँ देखियो। यति कुरा चाहिँ मैले निवेदन गरेँ र अहिलेको मेरो प्रस्तुतिलाई चाहिँ यहाँसम्म यहीँ रोक्ने मैले अनुमति चाहन्छु। अब केही कुराहरू मैले स्पष्ट पार्नुपर्ने भयो भने म पार्ने नै छु। हस् त हजुर, नमस्कार गरेँ मैले पुनः।
धन्यवाद डाक्टर बास्कोटाज्यू, तपाईँले अब आफ्नो अध्ययन राखेर खास गरेर क्रोनोलोजिकल हिसाबले कुन कुन बजेट बेलामा कस्तो कस्तो टाइमले कसरी गरिरहेछ र अन्तर्राष्ट्रिय क्लासिफिकेसनको आधारमा रहेर हेर्दाखेरि नेपालको बजेटलाई सरकारी खर्च एलोकेसन गर्ने जुन परम्परा छ त्यसमा चाहिँ के कस्तो छ भनेर तपाईँले एउटा देखाइदिनु पिक्चर। त्यसबाट हामीले चाहिँ मैले झट्ट भन्नुपर्दा यहाँले भन्नुभएको आधारमा मैले के भन्छु भने अब एउटा क्लासिफिकेसन पनि स्ट्यान्डर्डाइज छैन, कहिले चाहिँ सेकेन्डरी लेभल कहिले थर्ड टर्सरी लेभलसम्म जाने, अर्को कुन सेक्टरलाई कहाँ राख्ने भन्ने कुरो एउटा त्यो नै पनि छैन भन्ने पनि देखियो। अर्को चाहिँ हाम्रो एउटा लय पक्रेको छैन एकदम, त्यो चाहिँ नि सरकारी खर्च एलोकेसनको कुन सेक्टरमा बढी गर्ने, कहिले को आउँदा कोही आउँदा इकोनोमिक एफेयरमा, कोही आउँदा जेनरल सर्भिसमा, कोही आउँदा हेल्थ एजुकेसनमा, कोही आउँदा सोसल प्रोटेक्सनमा, कोही चाहिँ नि रिसर्च डेभलपमेन्टमा कसैले बढी खर्च गर्ने, कसैले फिस्कल ट्रान्सफरमा गयो। अब अहिले बिचको यो पिरियडमा चाहिँ तपाईँको एउटा कन्सिस्टेन्सी नदेखिनुको कारण चाहिँ यहाँले आफूले भन्नुभएको जस्तै कि यो अब कहिले भूकम्पको आयो, कहिले नाकाबन्दीको भयो, अब कहिले सङ्घीयता सुरु हुँदा साथ त्यो फिस्कल ट्रान्सफरमा धेरै गयो, कोभिडको हुनासाथ फेरि हेल्थमा बढी एकैचोटि जोड बढेर आयो। अनि यो बिच आएको लिएको ऋणहरूले पनि डेट सर्भिसिङमा पनि त्यहाँ त्यो गर्दाखेरि त्यो क्लासिफिकेसन एउटा लय पक्रिएर हाम्रो चाहिँ यति पर्सेन्ट यस्तोमा इकोनोमिकमा हुन्छ यति हुन्छ भने एउटा जेनरली एउटा यस्तो ट्रेन्ड जस्तो चाहिँ नभएको देखिन्छ। जुन कुरो चाहिँ एउटा चाहिँ नि चिन्ताको विषय किनभने हामीले कति खर्च गर्छौँ के सेक्टरमा भन्ने कुरा चाहिँ एउटा दिमागको फ्रेम बनाउन सक्यो भने त्यसले पनि एउटा चाहिँ आधार दिन्छ, यति पैसा यति छ त्यसको यति पर्सेन्ट यसमा खर्च गर्ने, भनौँ न रिसर्च एन्ड डेभलपमेन्टमा कति खर्च गर्ने, या तपाईँको चाहिँ नि एग्रिकल्चरमै लो प्रायोरिटी भयो भने यहाँले भन्नु एग्रिकल्चरमा कति गर्ने, या तपाईँको चाहिँ नि इकोनोमिक सर्भिसेस ट्रेड लेबर ट्रेडको पनि त्यहाँ देखाउनु भएको छ तपाईँले, त्यो क्लासिफिकेसन त्यस्तो भएको हुनाले होला। अब यो सबै कुरालाई चाहिँ नि हामीले मनन गर्नुपर्ने हुन्छ। यो सबैलाई सबै ध्यानमा राखेर अब यहाँको प्रस्तुतिको लागि म हार्दिक धन्यवाद पानको तर्फबाट दिँदै अब यस पछाडि चाहिँ हामी डाक्टर सोमलाल सुवेदी हुनुहुन्छ। उहाँले चाहिँ नि अब उहाँलाई चाहिँ मैले खास अब अहिले आएको बच्ची फिस्कल ट्रान्सफरको विषयमा बढी जोड गर्दै यहाँले गर्नुभएको प्रस्तुतिमा पनि केही कुरा गर्नु पर्ला, किनभने सरकारी खर्चको एलोकेसन चाहिँ नि त्यो एलोकेसन साइन्टिफिक भएन भनेदेखि त त्यसले चाहिँ नि धेरै चिजहरू प्रब्लमहरू निम्ति आउँछ र बजेटको नै पनि डिस्टोर्सन पनि आउँछ, अर्थतन्त्रमै पनि समस्याहरू आउँछ भन्ने त हामीलाई थाहा भएकै कुरा हो। तर उहाँलाई चाहिँ उहाँको विज्ञता समेतको आधारमा उहाँलाई चाहिँ अलिकति फिस्कल ट्रान्सफर र अहिले सरकारी खर्चको प्रणालीहरूमा के के नियन्त्रण कस्तो किसिमको हुनुपर्छ भन्नेमा समेत राखेर यो प्रस्तुतिलाई पनि ध्यानमा राखेर केही शब्द केही भनिदिनु हुन डाक्टर सोमलाल सुवेदीज्यू, पूर्व मुख्य सचिवज्यूलाई उहाँलाई म अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागीज्यूहरू। मैले सम्बोधन यथोचितै भन्ठाने। डाक्टर बास्कोटाजीले धेरै कुरा राखिसक्नु भएको छ। उहाँले टेक्निकल कुरा र म्याक्रो लेभलको कुराहरू राख्नु भएको छ। अब डेफिनेटली अब बजेट भनेको पोलिटिकल आयाम हो, जिम्मेवारी पनि हो र अवसर पनि हो। अलिकति सार्वजनिक क्षेत्रको जिडिपीमा योगदानको कुरा राख्नुभयो उहाँले, इन्ट्रेस्टिङली राख्नुभयो नोट र भोटको कुरा। तर त्यो नोट र भोटको बिचमा सिस्टम र आम जनता चाहिँ कहाँ हुन्छन् भन्ने कुरो खोज्न पर्ने जस्तो देखियो हाम्रो सन्दर्भमा चाहिँ। कतिपय पोलिसीको कुरा, इम्प्लिमेन्टेसनको कुराले हेर्दाखेरि चाहिँ त्यस्तै उहाँले कृषि योगदानको कुरा राख्नुभयो, सामूहिक सुरक्षाको कुराहरू पनि राख्नुभयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको प्रस्तुतिबाट के भने चेन्जेस अफ सेयर्स अफ एलोकेसनबाट चाहिँ के उपलब्धि भयो, के भएन, गन्तव्य के हो भन्ने कुरा चाहिँ क्लियर छैन भन्ने उहाँको प्रस्तुतिबाट मैले चाहिँ त्यो बुझेँ। किनभने हरेक मन्त्री आउँछ, आफ्नो हिसाबले चेन्ज गर्छ र त्यसको लागि एउटा सिस्टमिक एप्रोच हो कि अब एडहक हो भन्ने कुरा चाहिँ यो अध्ययनकै विषय चाहिँ हुनसक्छ होला। तर त्यसरी चेन्ज हुँदाखेरि यसले चाहिँ अब उपलब्धिको कुरा अनि पद्धतिको कुरा, दिगोपनाको कुराहरूसँग जोडिनु पर्ने हो। त्यो चाहिँ उहाँको अध्ययनबाट पनि त्यस्तै कुराहरू इङ्गित भयो। तर अब अहिले हामीले जुन कुरा गरिरहेछौँ विनियोजन अथवा विनियोजन दक्षता नै सबै कुरो चाहिँ होइन। यो चाहिँ म भन्छु यो चाहिँ अब सुरुवात हो, स्रोत परिचालनको सुरुवात हो र बाँकीको त अरू धेरै कुराहरू छन्। अब अर्को चाहिँ यो केन्द्रको सेयरको एलोकेसन जुन छ, एलोकेसन सेयरको परिवर्तनले सङ्घ, प्रदेश र पालिकामा के असर पर्यो, के प्रभाव पर्यो, त्यसले चाहिँ इन्सेन्टिभ दियो कि दिएन कि भन्ने खालको पनि एउटा सायद थप अध्ययनको विषय छ जस्तो लाग्यो। हुन त अब अध्ययन रिसर्चै खोज्ने हो, थप चाहिँ त्यो चाहिँ हेर्नुपर्ने अवस्था आयो। किनभने फिस्कल ट्रान्सफरको बहुआयामिक त्यसको चाहिँ पक्षमा चाहिँ हेर्नुपर्ने अवस्था छ। उहाँले राम्रै भन्नुभएको छ, ऋण वृद्धि भएको छ, ट्रान्सप्यारेन्सीमा पनि प्रब्लम छ भन्ने कुराहरू आउनु छ उहाँले भन्नुभएको छ। र उहाँको प्रस्तुतिमा मैले बुझेको के भने सेक्टरल प्रायोरिटी र त्यसको इन्टर रिलेसन के हुन्छ भन्ने कुरा चाहिँ भन्न नसकिने अवस्था रहेछ, भनेको सिस्टमिक एरर हो जस्तो लाग्छ त्यो चाहिँ। अब रह्यो कुरा अब के त भन्दाखेरि हाम्रो संविधानले दिगो शान्ति, सुशासन, विकास र समृद्धि भन्छ। संविधान हेऱ्यो भने अब ल एन्ड अर्डरको कुरा त आफ्नो ठाउँमा छँदैछ, सुशासन, विकास र समृद्धिका तिनवटा पिलरमा जानुपर्ने हो। यद्यपि अब हाम्रो आवधिक योजनादेखि धेरै कुराहरू पनि यसमा छन्। अब पहिलो महत्त्वपूर्ण विषय चाहिँ के हो भने सङ्घीयतामा संविधान कानुन बमोजिम चाहिँ हाम्रो बजेट प्रणाली कति रूपान्तरण भयो भन्ने कुरा छ, कति चाहिँ इन्क्रिमेन्टल भयो, कति चाहिँ रूपान्तरण भयो कि भएन, खारेज हुनुपर्ने अफिसहरू रहे कि भए कि भएनन्, बजेटहरू त्यो अनुसार गयो कि गएन। हामीले भर्टिकल डिभोल्युसन त गऱ्यौँ तर होरिजेन्टल डिभोल्युसन नगरेको हुनाले बजेटलाई अब स्रोत एउटा वितरण गर्ने, त्यसको उपयोग गर्ने पार्ट चाहिँ त्यो होरिजेन्टल र सिस्टमको एप्रोचमा हुने भएको हुनाले त्यहाँ चाहिँ ठुलो ग्याप चाहिँ देखिया छ। अब हाम्रो बजेट भनेको सप्लाई ड्रिभन अथवा पोलिटिकल हो, यो टेक्निकल जति हुनुपर्थ्यो त्यो चाहिँ अलिक कम भएको देखिन्छ। र जति पनि हेऱ्यो भने पोलिटिकल चेन्ज पछि चाहिँ आउँछ। अब फाइनेन्स फर्स्ट मोडलमा हाम्रो बजेट चाहिँ कतिपय अवस्थामा विकास बजेट चाहिँ विनियोजन हुने गरेको देखिन्छ। अब अर्को चाहिँ इन्क्रिमेन्टल प्र्याक्टिस हो कि संविधानले चाहिँ रेडिकल चेन्ज खोजेको छ भनेको छ, तर हाम्रो बजेटरी प्याटर्नमा अब फिस्कल ट्रान्सफर केही मेजर्सहरू बाहेक चाहिँ इन्क्रिमेन्टल टाइपले एकदम कनिकुथी भएको देखिन्छ। संविधान र बजेटको कुरामा चाहिँ मिलिरहेको हुँदैन।
त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि योजना पद्धति पालिकाको, प्रदेशको र सङ्घको हेऱ्यो भने 761वटा योजनाको बिचमा के तालमेल छ त? आवधिक योजना बनाएको छ, कतिले मध्यकालीन खर्च संरचना पनि बनाएका छन्। यो हिसाबले हेऱ्यो भने योजना पद्धति, बजेट एलोकेसन र एक्सपेन्डिचर क्यापासिटीको कुरामा चाहिँ ग्याप चाहिँ देखिन्छ। त्यसैले योजना पद्धतिलाई पनि एकचोटि हेर्नुपर्ने। अर्को चाहिँ हाम्रो क्षमता जुन छ एउटा, त्यो क्षमतालाई, त्यो ग्यापलाई कसरी एड्रेस गर्ने भन्ने कुरा पनि सँगसँगै आउनुपर्छ जस्तो लाग्छ। बजेट एलोकेसन गरिदिएर मात्रै चाहिँ हुँदैन। अब अर्को चाहिँ अब यो हाम्रो बजेटको हिसाबले हेऱ्यो भने पहिला के थियो भने जिल्लाबाट बनेर अनि सङ्घको अथवा केन्द्रको बजेट बन्थ्यो, योजना त्यो अनुसार हुन्थ्यो। अहिले अब सङ्घको पहिला आउने क्यालेन्डर छ, आइसकेपछि अब अहिले त्यो लिङ्केजेस एकदमै कम भयो। कम हुँदाखेरि अब सङ्घले त एलोकेट गर्यो, तर प्रदेश र पालिकाको चाहिँ बजेट विनियोजन कति क्वालिटीको छ भन्ने कुरा हेर्नु त महालेखा परीक्षकले गर्नुपर्ने हो। कतिपय आएको पनि छ, तर त्यहाँ औँल्याइएका विषयहरूलाई एड्रेस गर्ने मेकानिजम पनि विक भयो, जसले चाहिँ बजेट एलोकेसनलाई फिडब्याक दियोस्, त्यो पाटोमा अलिकति हेर्नुपर्ने देखिन्छ। अब अर्को विषय देखिएको अहिले आएको चाहिँ एकदमै यो प्रियतावादी र वास्तविकताको ग्याप चाहिँ धेरै छ। प्रियतावादी हुने तिनै तहका सरकार प्रियतावादी हुने, वितरणमुखी हुने हुँदाखेरि चाहिँ फिस्कल ट्रान्सफरले गर्न खोजेको कुरा, संविधानले दिएको म्यान्डेट र जनताले पाउनुपर्ने सेवामा चाहिँ धेरै ग्याप भएको देखिन्छ। अब अर्को चाहिँ के हो भने यो डेलिभरी डेफिसिटलाई कसरी एड्रेस गर्ने र क्यापासिटी ग्यापलाई पनि कसरी बजेटले सम्बोधन गर्छ भन्ने कुरा छुटिरहेको देखिन्छ। डेलिभरी डेफिसिट मैले के भन्न खोजेको भने हामीले स्थानीय तहलाई पुनः संरचना गऱ्यौँ, सिँगै गाविसलाई वडा बनायौँ, तर त्यो पालिकाको वडाहरूको बिचमा पनि ग्याप छ, प्रदेशहरूको बिचमा पनि ग्याप छ। त्यसलाई चाहिँ दिएको अब नेसनल स्ट्यान्डर्ड बमोजिम हुन त कतिपय स्ट्यान्डर्ड पनि आएको छैन, त्यो म पछि आउँला। त्यसलाई एड्रेस गर्ने मेकानिजमै बन्न सकेन, जसले चाहिँ बजेट सन्तुलित होस्, समतामूलक होस् भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ आएन। अब यो बाहेकको कुरा हामीले हेर्ने हो भने हाम्रो बजेट विनियोजनपछि एक्सपेन्डिचर क्रेडिबिलिटी के छ त? वर्षैपछि बेरुजु बढ्दै गएको छ, त्यसले दिगो प्रतिफल दियो कि दिएन, अथवा एकचोटि विनियोजन भइसकेपछि अर्कोचोटि विनियोजन गर्न नपर्ने अवस्था कति आयो होइन? सनसेट ल भन्ने जस्तो अब रातो किताबबाट अथवा योजना बुकबाट त्यो योजनाहरू चाहिँ सम्पन्न भएर हट्ने अवस्था कति आयो, त्यो एउटा ठुलो चाहिँ ग्याप भयो र कति उत्पादनमूलक लगानी गरियो भन्ने कुरा चाहिँ खोजको विषय देखिन्छ। जस्तो फर इक्जाम्पल अहिले कुनै पालिका मानौँ यसले सङ्घीयता आएपछि अहिलेसम्म 10 अरब खर्च गर्यो, त्यसबाट उपलब्धि के भयो भनेर सोध्यो भने बाटो भनेर चाहिँ भन्ने रहेछन्, त्यसपछि what next clear छैन। यो कारणले गर्दाखेरि चाहिँ बजेटमा हामीले यो खर्चको विश्वसनीयताको कुरामा चाहिँ ध्यान दिनुपर्ने भयो। अनि अब हाम्रो फङ्सन फन्ड र फङ्सनरी सँगै गएको छैन, फङ्सन र बजेटको बिचमा मिसम्याच पनि छ, कतिपय पहुँच हुनेले धेरैतिर बजेट लाने अवस्था पनि छ। त्यो हुँदाखेरि अब बजेटमा खास गरी भन्ने हो भने लेखा उत्तरदायी अधिकृत भनेर अहिले तोकेको छ, लेखा उत्तरदायी अधिकृतको भूमिकामै अब कति पर्याप्त भयो कि भएन भन्ने पनि प्रश्न आउन थालेको छ। त्यसैले अब कतिपय अवस्थामा अब बजेट बनाउने बेलामा, विनियोजन गर्ने बेलामा पैसै भएन, बजेटै पुगेन भन्छौँ। अब पुँजीगत खर्च हेऱ्यो भने खर्चै भएन भन्ने छ। यसलाई अब कहाँबाट सम्बोधन गर्ने? यो त एउटा क्यापासिटी एसेस गरेरै गर्नुपर्ने जस्तो देखिन्छ। र अर्को अब सङ्घीयतामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका संविधानले धेरै दिएको छ, यद्यपि त्यसको अन्तर सरकारी वित्त व्यवस्थापनले केही कुराहरू सङ्कुचन गरिदिएको छ, राष्ट्र बाँडफाँड र सामान्य अनुदान बाहेक चाहिँ उसले भनेको छैन। र हामी यस्तो सङ्घीयतामा छौँ, डिभिजिबल पुलमा कति पैसा हुन्छ भनेर वित्त आयोगले भन्न सक्दैन। त्यो हुँदाखेरि चाहिँ एलएमबिआइएसमा हुने धेरै जसो धेरै बजेट चाहिँ प्लानिङसँग लिङ्केज पनि छैन, पारदर्शी पनि छैन। अघि बास्कोटा डाक्टर साहबले पनि प्रस्तुत गर्नुभयो। यो हिसाबले हेर्ने हो भने चाहिँ कतिपय अब उहाँले पनि राख्नु भएको छ, उहाँले अर्कै भाषामा भन्नुभयो, यो तजबिजको बजेट अब अनएलोकेटेड राख्ने, अबन्डा राख्ने कुरा चाहिँ त अहिले गाउँपालिकासम्म अनएलोकेटेड राख्ने अवस्था छ र हामी विनियोजन दक्षता कुरा गरिरहेछौँ। प्रदेशतिर पनि त्यस्तै छ, सबै ठाउँमा यस्तो हुँदाखेरि त यो त विनियोजनको सिद्धान्त विपरीत पनि भएको छ। अब कतिपय चाहिँ अहिले डरलाग्दो विषय के छ भने सञ्चालन खर्च, सञ्चालन खर्च यसरी बढिरहेछ, भित्रभित्र पत्र पत्रमा चाहिँ सञ्चालन खर्चहरू छन्, प्रोग्रामसँग टाइअप भएकादेखि लिएर त्यसलाई कन्सोलिडेटेड हिसाबले एनालिसिस गरेर सञ्चालन खर्चमा ध्यान दिएन भने अब हाम्रो बजेटले चाहिँ थेग्ने अवस्थै छैन। राजस्वको अवस्था त्यस्तो छ। फेरि अब राजस्वमा पनि अब इन्डिपेन्डेन्ट इन्स्टिट्युसनले अध्ययन गर्ने भन्दा नि त्यो सधैँ अर्थ मन्त्रालयकै डोमेनमा मात्रै छ। अब त्यसलाई प्रोफेसनल सपोर्ट गर्ने र क्वेसन गर्ने मेकानिजम पनि अलिक विक भएको अवस्था छ। अब हाम्रो बजेट विनियोजन भनेको कार्य सम्पन्न गर्ने भन्दा पनि प्रोजेक्ट छिराउने हो, सरकार फसाउने भन्थे पहिला पहिला। प्रोजेक्टमा राखिदिएपछि सधैँ भइरहन्छ, बजेटमा इन्क्लुड गरेपछि भन्ने छ। त्यस कारण त्यसलाई रिभिजिट गर्नुपर्ने छ। त्यसो त संहिताको कुरा गर्दाखेरि 14 योजना बनाउने बेलामा मैले व्यक्तिगत हिसाबले नै अब योजना आयोगको बैठकमा सुझाव दिएको थिएँ कि सबै अधुरो योजना सकौँ, राफसाफ हुन्छ, अनि 15 योजनामा नयाँ बनाउन राम्रो हुन्छ भने त्यो कुरो पोलिटिकल्ली सुनवाई हुन सकेन। सायद त्यो भइदिएको भए अहिले धेरै कुराहरू क्लियर हुन्थ्यो, तहगत वर्गीकरण पनि सजिलो हुन्थ्यो, सङ्घीय योजनाको पनि अलिकति ऱ्यासनल हुन्थ्यो होला। त्यो हुँदा हरेक तहले 761 तहले योजना थप्दै गएको छ, थप्दै गएको छ, पैसा यो जस्ट पोलिटिकल पोर्क ब्यारलिङ हुँदै गएको अवस्थामा अब यसलाई कसरी सुधार गर्ने र माथिको कुनै एउटा शीर्षक चेन्ज हुँदा तल कसरी ट्रिगर हुन्छ, त्यसले के चाहिँ डेलिभरी गर्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। अब स्रोतको वितरणकै हामीले कुरा गर्ने भने राजस्व बाँडफाँड चाहिँ न्यायोचित हुनुपर्छ भनेर संविधानले भनेको छ। अब समानीकरण अनुदान भनेको छ, खर्च आवश्यकता र क्षमताको आधारमा दुईटा कुरा चाहिँ ग्याप देखिन्छ। अब मापदण्ड सर्भिस डेलिभरीको अथवा अरू जति पनि डेभलपमेन्टको जे जे मापदण्ड बनाउनु पर्छ फेडरल मिनिस्टरले मापदण्ड बनाएर खर्च आवश्यकता अध्ययन गरेर ट्रान्सफर गर्नुपर्ने 753वटा पालिकाहरूकै प्रोफाइल लिएर र 7वटा प्रदेशको प्रोफाइल राखेर सन्तुलित बजेट हुनुपर्ने हो। त्यो चाहिँ हुन सकेको देखिँदैन। अब इन्क्रिमेन्टल हिसाबले आएको छ अनुदानको हिसाबले पनि, र कतिपय कुराहरूमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई चाहिँ थप सबलीकरण गर्नुपर्ने, एउटा प्रोफेसनल इन्स्टिट्युसन बनाउनु पर्ने अवस्था चाहिँ छ। त्यसो भएको हुनाले अब फेडरल स्पिरिटमा तहगत जिम्मेवारी, खर्च क्षमता, उपलब्धिको कुरा र आन्तरिक व्यवस्थापन नियन्त्रणको कुरा, वित्तीय अनुशासनको कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। तर यी कतिपय कुरा चाहिँ अब कतिपय आंशिक भएको होला, कतिपय हुन नसकेको होला। त्यसैले गर्दा बजेट हरेक वर्ष आउने बजेटले चाहिँ एउटा नियमित प्रक्रिया जस्तो अलिक थप इन्टरभेन्सन गर्ने कुरा, नियमनकारी हुन त रेगुलेटरी फेडरलिजमको एकदमै विक छ। अनि तल गइसकेको रिसोर्सलाई कसरी सदुपयोग भयो कि भएन, त्यसले उत्पादनमूलक काम गर्यो कि गरेन भनेर हेर्ने मेकानिजम पनि एकदम कमजोर भएको छ। र नियन्त्रण र सन्तुलनको पाटो चाहिँ अथवा यसलाई अब के भने डेमोक्रेटिक डेफिसिटले चाहिँ बजेट इम्प्लिमेन्टेसनमा पनि सबै तहमा चाहिँ डेफिसिट चाहिँ भएको छ, कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यसैले कार्यान्वयन गर्न सक्ने क्षमता, खर्चको विश्वसनीयता र फिस्कल ट्रान्सफर चाहिँ संविधानले भने बमोजिमको लाइन मिनिस्ट्रिजहरू, फेडरल लाइन मिनिस्ट्रिज र इभेन कतिपय अवस्थामा प्रदेशका लाइन मिनिस्ट्रिजहरूको पनि ओनरसिप र एकाउन्टेबिलिटीलाई पनि यो बजेट एलोकेसनसँग चाहिँ जोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले अहिले यति नै कुरा राखेँ। धन्यवाद।
धन्यवाद डाक्टर सोमलाल सुवेदी सर, हजुरको प्रस्तुति अहिले जति सुनिसकेपछि त एउटा फुल सेसन अब यति छिटो सर र यति थोरै टाइम यति धेरै कुरा सरले यहाँ भन्नुभयो, हामीले त्यसलाई चिया समात्न पनि नसकिने किसिमले पनि कुनै त त्यति धेरै कुराहरू त्यसैमा भित्र कति गहिरो गहिरो कुराहरू हुन्छ। त्यसले गर्दा त्यसैले फुल सेसनै एउटा सरको नै जानुपर्ने जस्तो हामीलाई महसुस भयो अहिले चाहिँ। तर असाध्यै सारगर्भित ढङ्गले र सरल सरल ढङ्गले हामीहरूले यसमा भएका कुराहरूलाई सूत्रबद्ध तरिकाले राखिदिनु भयो। त्यसमध्ये पनि अब यहाँले जुन भन्नुभएको छ यो सिस्टमिक एप्रोचमा भएन र इन्डिभिजुअल अर्थमन्त्री आउँदाखेरि तलमाथि पर्ने जुन देखियो त्यो प्रायोरिटी पनि चाहिँ नि अब सिस्टमले गरेको भन्दा पनि सेक्टरल प्रायोरिटी पनि क्लियर छैन र यो बजेट सिस्टम चाहिँ पुरातन ढङ्गले इन्क्रिमेन्टालिटी ढङ्गले चल्यो अलिकति। अब अहिले चाहिँ यो चाहिँ नि एउटा सिस्टमिक चेन्ज आएन र फेडरलिजमसँग चाहिँ नि कम्प्याटेबल खालको चाहिँ अलिकति प्र्याक्टिसेसहरू छैन भन्ने कुरा पनि यहाँ छोटकरीमा ल्याउन वास्तवमा ठिकै हो। अब अहिले पनि सङ्घीय मन्त्रालयहरूले सानो सानो प्रोजेक्टहरू खानेपानी कुलो इत्यादि लगाएर अब त्यो स्थानीयमा प्रदेशमा स्थानीयमा गर्न मिल्ने कुराहरू यहाँ पेजका पेज चाहिँ नि तपाईँको रातो किताबमा पैसा राखेर त्यो एकपल्ट बजेट यहाँले भन्नुभएको छ बजेटमा छिराइदिएपछि त्यो छिराउनु त्यो सङ्घीय बजेटमा छिराउनलाई गाउँपालिकाको मान्छेहरू गाउँपालिका कार्यक्षेत्रमा हुने कामहरू पनि पालिकाका मान्छेहरू यहाँ चाहिँ डेलिगेसन आउने अहिले पनि चलन हुँदाखेरि त्यो बजेटको जुन सिस्टम छ फेडरलिजम अनुसारको त्यो भएन, अझै पनि एकदम pork barrel system, supply driven, politically driven मात्रै भयो भन्ने कुरालाई यहाँले जुन जोड गर्नु, हामीले त्यो वास्तवमा अलिक भनिरहेको कुरालाई भ्यालिडेसनै हो यो, किनभने यो धेरैतिर पनि आइरहेछ। र त्यो जुन किसिमको चाहिँ अलिकति इन्क्रिमेन्टालिजम त छ, नभए त होइन, केही प्रोसेसहरू पनि तल गएको छ, केही क्राइटेरियाहरू पनि बनाएको छ। अब वित्तीय आयोगले पनि कामहरू गरेको छ, अनुदानहरू दिने सिस्टमहरू पनि हाम्रो नभए होइन भएको छ। तर अब त्यसको तालमेल चाहिँ यहाँ उनीहरूको प्लानिङ योजनाको तालमेलसँग मिलेको छैन। अनि पहिला जुन हाम्रो बटम अप थियो, यहाँले भन्नुभएको एकदम राम्रो कुरा पोइन्ट, त्यो पनि मैले रिइन्फोर्स गरेको मात्रै हो सर। जुन बटम अप प्लानिङ थियो, तलै वडा नागरिक मञ्चदेखि आएर तलबाट बढ्दै आएर अब अहिले चाहिँ टप डाउन जस्तो एक किसिमको चाहिँ नि माथिबाट ट्रान्सफर गरेपछि गर्ने र तिनीहरूले गरेपछि के भयो, के इम्प्याक्ट भयो र कसरी मूल्याङ्कन भयो अथवा ओभरअल सिस्टमले चाहिँ कन्ट्रोल ब्यालेन्स कसरी गर्छ भन्ने कुरा पनि असाध्यै त्यो ठिकसँग चाहिँ सरले देखाउनु भएको छ। अब यो सबै कुरालाई हामीले नोट गरेका छौँ। अब अलिकति क्यापेसिटी बिल्डिङमा जानुपर्छ र अलिकति यो चाहिँ नि संस्थाहरूको अथवा प्रदेश स्थानीय तहको खास गरेर र यो सङ्घीय मन्त्रालयहरूको सेक्टरल मिनिस्ट्रीहरूको पनि अलिकति चाहिँ नि अब उनीहरूले तलसम्मको चिजहरू पनि उनीहरूले हेरेर त्यसलाई कसरी स्ट्यान्डर्डाइज गर्ने भन्ने कुरा सरले जुन पोइन्टहरू भन्नुभयो त्यो असाध्यै मैले खालि हाम्रो यहाँ नोट बनाउने साथीहरूलाई पनि काम लाग्ला भनेर रिट्रेट गरेको मात्रै, खास भन्नुपर्ने कुरो त सरले भनिसक्नु भएको छ। यसको लागि चाहिँ नि प्रस्तुतिको लागि साह्रै म आभारी छु। साँच्चै भन्यो भने सरको त्यो नोट चाहिँ यसो हामीलाई पनि इमेलमा यसो सेयर गर्नु भने हामीले पनि केही बनाउने कुरामा सजिलो होला। अनि अब डाक्टर बास्कोटा र उहाँ दुईजनाको प्रस्तुतिपछि अब हाम्रो फर्मेट अनुसार चाहिँ नि एकचोटि हामीले फ्लोर खोल्छौँ, तर यहाँ अब एकजनालाई चाहिँ सुरुमै उहाँको इच्छा छ भने मैले अनुरोध गर्छु। सर्वप्रथम डाक्टर विष्णु उप्रेती डाक्टर साहबलाई मैले चाहिँ नि केही कमेन्ट या सुझाव अथवा केही प्रश्न छ भने उहाँलाई फ्लोर दिन चाहेँ।
Thank you sir. अब म नयाँ पनि भएँ यो इन्टायर पानकै लागि पनि thank you.
यहाँलाई एकदम स्वागत छ पानमा एकदम। यसमा अहिले पपुलेसन पनि बढेर 35 जना भइएछ।
म अब पानकै सदस्य बन्न नै कोसिस गरिरहेको छु, निवेदन पठाइसकेँ।
एकदम बन्ने ल सरलाई Welcome यसैबाट।
सर, मैले अहिले दुईटा कुरा राख्न खोजेँ। म अर्थशास्त्री होइन, तर यो नागरिकको रूपमा हेर्दाखेरि मलाई लागेको एउटा चाहिँ हाम्रो नारायण सरको रिसर्चको बारेमा अलिकति रिसर्चकै एङ्गलबाट एक दुईटा कुरा मलाई लागेको राखेँ भने सरलाई उपयोगी होला कि भनेर। अहिले हजुरको जुन कन्क्लुजन ल्याउनु भयो, खास गरी यो एलोकेसनको प्रिन्सिपलबाट एनेक्समा, बजेटका एनेक्समा आएकोलाई मात्रै आधार मानेर त्यो मात्रै अलि जोखिमपूर्ण पो हुने हो कि त्यसले कन्क्लुजन ल्याइहाल्दा सबभन्दा इम्पोर्टेन्ट भनेको त त्यसको खर्च चाहिँ कसरी भएको छ भन्ने कुरो पो बढी महत्त्वपूर्ण हुन्छ। एलोकेसन एउटा कुरो हो, बिचबिचमा कति सिफ्ट हुनेदेखि के के हुँदो रहेछ। अनि अर्को त्यहाँ सोमलाल सरले अघि कुरो पनि उठाउनु भएको थियो, यो पुँजीगत खर्च र चालु खर्चको रेसियो। अब यो दुईटा कुरा चाहिँ अलिक बढी महत्त्वपूर्ण हुने हो कि। अनि त्यहाँ अघि सरले प्रस्तुतिमा भन्नुभएको थियो डिस्क्रिपेन्सीहरू अथवा त्यहाँ चाहिँ पोलिटिक्सको पाटो पनि रहेकोले सबै प्रश्न आएको छैन, ट्रेन्ड जेनरलाइजेबल छैन भन्दा चाहिँ अलिक क्वालिटेटिभ एप्रोचबाट त्यसलाई चाहिँ कम्प्लिमेन्ट गर्नुपर्ने हो कि, किनभने त्यसमा चाहिँ इनडेप्थमा गएर कम्तीमा अब तपाईँको त एकदमै रेस्पोन्डेन्ट पनि सजिलै रहेछन्, 11जना मन्त्रीसँग कुरा गर्दाखेरि भइहाल्ने रहेछ। क्वालिटेटिभली नै अलिकति हेर्नुपर्ने हो कि भन्ने लागेको एउटा मलाई। अब त्यो up to you just as a researcher, आफू नै रिसर्चर नै भयो हुनाले। अनि एउटा कमेन्ट चाहिँ यहाँ अघिदेखि सबैले नारायण सरले नि भन्नुभयो, मधु सरले नि दोहोऱ्याउनु भयो, सोम सरले पनि भन्नुभयो, यो गन्तव्य नै प्रष्ट छैन हाम्रो भन्ने कुरामा चाहिँ गन्तव्य त हाम्रो संविधानले एकदमै प्रष्टै लेखाएको छ जस्तो लाग्छ हामीलाई। अर्थतन्त्रकै बारेमा समाजवाद उन्मुख अर्थतन्त्र, तिनवटा खम्बा भनेपछि त्यसैलाई कार्यान्वयन गर्ने गरी फ्रेमवर्क बनाउँदाखेरि यसो हेर्दाखेरि आज बिहान म एउटा यस्तै अर्को बहसमा थिएँ, त्यहाँ विद्वानहरूले पनि के सुनाउँदै हुनुहुन्थ्यो भने हाम्रो लागि त शिक्षा, स्वास्थ्य र कृषि, अहिले त्यहाँ स्वास्थ्यको अलिक कम, शिक्षा र कृषिको त सरको रिभ्यूमा पनि आयो।
यिनै तिनवटा समाजवाद उन्मुख बनाउनु हो भने राज्यले सोसल सेक्टरमा दिनुपर्ने प्रायोरिटी यही हो, गन्तव्य त्यही हो, फोकस गर्नुपर्ने एरिया तिनटै हो भने त प्रश्न हुन्थ्यो होला भन्ने मलाई लागेको। यतिकै क्विक मेरो अब्जर्भेसन कमेन्ट राखेर यहीँ रोकेँ सर। हस्, नमस्कार।
Thank you doctor साहब। अब यहाँको खास गरेर अब आफै रिसर्च पनि धेरै गरिरहने, पुस्तकहरू त्यत्रो प्रकाशित गर्नुभएको छ, रिसर्चमै संस्था नै हेड गर्नुभएको थियो, त्यस कारणले रिसर्चको पोइन्ट अफ भ्यूले दिनुभएको इनपुट असाध्यै अमूल्य लाग्यो। अनि यहाँले अरू भन्नुभएको कुरा ठिकै हो, वास्तवमा प्रायोरिटी नै क्लियरै, त्यस्तो के अरे गन्तव्य क्लियर नभए भन्दा पनि प्रायोरिटीहरू अलिक तलमाथि भइरह्यो भन्ने हिसाबले हामीले यहाँ उहाँले उठाउनु भएको होला। तर उहाँले भन्नुभएको उहाँको सुझाव अवश्य पनि एकदम मननीय नै छ, त्यस कारणले डाक्टर बास्कोटाले मनन गर्नुहुनेछ। अब मैले यहाँ पहिले फ्लोर खोल्नुभन्दा रामबाबु नेपाल सर हुनुहुन्छ भने उहाँलाई चाहिँ विशेषै अनुरोध गरेँ, त्यसपछि अनि हामी यहाँ अरूलाई को कसले हुनुहुन्छ सर? ल हजुर नमस्कार। हजुरको त्यो म्युट रहेछ, एकचोटि खोल्नु पर्ला त्यहाँ दिलीपजी। आयो।
नमस्कार सर।
नमस्कार हजुर।
अब यो जुम मिटिङमा भाग लिन पाए मलाई धेरै खुसी लाग्यो। दुवैजना प्रस्तुतकर्ताहरू डाक्टर नारायण बास्कोटा, हाम्रो पूर्व मुख्य सचिव सोमलालजीले यो बजेटको बारेमा अहिले हाम्रो अवस्था हैन, मन्त्री अनुसारै चाहिँ फेरिँदै जाने, प्राथमिकता चाहिँ नि निर्धारण नहुने र हाम्रो अहिलेको अवस्थालाई चाहिँ राम्रोसँग देखाउनु भयो। अब हामी धेरै वर्षदेखि बजेटबारे अध्ययन गर्ने अनि बजेटमा भएका चाहिँ कमजोरीहरू चाहिँ औँल्याउने, तर चाहिँ सुधार गर्न कोही पनि चाहिँ अगाडि चाहिँ भएन। अब हाम्रो प्राथमिकता के हो र हामीले कस्तो कुरामा चाहिँ खर्च गर्नुपर्छ, कहाँ चाहिँ जोड दिनुपर्छ भन्ने राष्ट्रिय नीति अब सबै कुरा बिचमा चाहिँ तालमेल बस्न सकेन। अब बजेटलाई निर्देशित गर्ने धेरैवटा कुराहरू भए। अब एउटा चाहिँ नि प्रत्येक वर्ष चाहिँ नि राष्ट्रपतिले पेश गर्ने बजेटका कार्यक्रमहरू, त्यहाँबाट पार्टीका घोषणापत्रहरू, त्यहाँबाट संसदमै हुने छलफल, सबै कुराहरू चाहिँ नि छन् संस्थागत रूपमा भन्ने हो भने। अनि तर हामी चाहिँ नि बजेट बनाउने र बजेट कार्यान्वयन गर्ने विषयमा जहिले पनि चाहिँ नि सिफ्लिरहेका हुन्छौँ। अब खर्चको कहाँ गर्ने भन्ने विषयमा पनि प्राथमिकता छैन, राजस्व पनि भने जति उठिरहेको छैन। अनि सधैँ चाहिँ नि संसदमा चाहिँ अब पावरमा हुनेले धेरै बजेट लगे भन्ने कुराहरू पनि भइराखेको, सबैले चाहिँ नि बजेट तान्ने कोसिस प्रतिस्पर्धी चाहिँ नि उहरू पनि भइरहेको हुनाले अब हामी कहाँ त कहिले सुध्रिने र कसरी चाहिँ बजेटलाई व्यवस्थित गर्ने, यो राजनैतिक पद्धति त हो, राजनैतिक चाहिँ नि खिचातानी त यसमा हुन्छ नै, तर देशको सीमित स्रोतलाई चाहिँ नि कसरी चाहिँ नि उ गर्ने भन्ने विषयमा हामी चाहिँ जहिले पनि अल्मलिएको अल्मलियै र चाहिँ नि दलगत धारणाले चाहिँ नि धेरै उ गर्ने र आफ्नो आफूले सकेको बेलामा बजेट लैजाने कामहरू भइरहेछ। अब धेरै तथ्याङ्कहरू पनि चाहिँ नि नारायणजीले चाहिँ नि पेश पनि गर्नुभयो, अरू देशको तुलना पनि गर्नुभयो, सबै कुरा छ। मैले त्यो सबै विषयमा एक एक गरेर चाहिँ नि कमेन्ट नगरिकन समग्रमा चाहिँ अब हामीले चाहिँ नि कसरी सुधार गर्ने होला त, जे गर्दा पनि नहुने। यो बजेटको बारेमा कति वर्षदेखि हामीले कुरा गरिरहेछौँ तर सुधार चाहिँ भइरहेको छैन। त्यसकारण अब के गर्ने होला भन्ने विषयमा चाहिँ मलाई चाहिँ लागेको छ। ल उहाँहरू दुवै प्रस्तुतकर्ताहरूप्रति आभार व्यक्त गर्दै मैले यति भने अहिलेलाई। हस्।
धन्यवाद रामबाबु सर, यहाँलाई पानमा हार्दिक स्वागत गर्दै कमेन्टको लागि आभार व्यक्त गर्छु। अब फ्लोर खोल्दाखेरि यहाँ हाम्रो नेत्रजीलाई देखिरहेको छु, उहाँ चाहिँ केही कमेन्ट गर्न चाहनुहुन्छ भने उहाँलाई मैले नेत्र सुवेदीजीलाई अनुरोध गर्छु, नभए चाहिँ नि अब फ्लोर ओपन गरौँ, कसैले हात छड्यौँ अथवा आफ्नो यसो अन गर्नुभयो भने देखिन्छ होला, यसो त्यहाँबाट देखिन्छ कसैले। रहीजी, सिर्जनाजी, अनि पर्नु चाहिँ नेत्रजीले के भन्नु भएन। ल ठिक छ, म पहिले यो लहरै भन्छु सिर्जनाजीलाई। अब यो कमेन्ट छोटो र अब टाइमलाई ध्यानमा राखेर अब एकदम टु the point गर्नु पर्ला अब चाहिँ सिर्जनाजी।
सर नमस्कार।
म चाहिँ पहिलोचोटि पार्टिसिपेट भएको, एकदम फ्रुटफुल लाग्यो सेसन।
स्वागत छ, प्लिज।
मेरो चाहिँ नारायण सरलाई, वास्तोला सरलाई एउटा क्वेसन थियो। उहाँको चाहिँ यो रिसर्चले जुन उहाँको रिसर्चले चाहिँ अबको रिसर्च अब कुन कुन एरियामा हुनुपर्छ भनेर धेरै ठाउँ एक्सप्लोर गरिदिनु भएको रहेछ। मलाई मेरो कन्सर्न भनेको चाहिँ के भने जुन उहाँले हेर्नुभएको 12 वर्षको बजेट र 7जना, म यदि सही छु भने 7जना मन्त्रीहरू हुँदाको बजेटलाई उहाँले उहाँको अब्जर्भेसनमा उहाँले चाहिँ त्यो मन्त्रीहरूको पोलिटिकल एफिलिएसनको आधारमा केही सिमिल्यारिटिज अर डिफ्रेन्सेस छ कि त्यो कुरा नि हेर्नुभयो कि भएन एउटा। अनि सँगै त्यो बजेट एलोकेसन गर्दाखेरि उहाँहरूको राजनीतिक घोषणापत्रसँगको कन्सिस्टेन्सी, राजनीतिक घोषणापत्रमा आएको योजनाहरूसँगको कन्सिस्टेन्सी त्यो हेर्नुभयो कि भएन, हेर्नुभएको भए त्यसमा के छ भन्ने चाहिँ मेरो एउटा कन्सर्न हो। किनभने म पनि अहिले यो पोलिटिकल, मैले चाहिँ फिस्कल इक्वलाइजेसनमा पोलिटिकल एफिलिएसनले के असर पारिरहेको रहेछ भनेर रिसर्च गर्दैछु। अनि त्यही भएर एफिलिएसनसँग रिलेटेड चाहिँ केही पाउनुभयो कि भन्ने मेरो क्वेसन हो। Thank you sir.
धन्यवाद श्रीरामजी। म उहाँ नारायण सरसँग फर्किन्छु। मिनबहादुर छेत्री सर।
हस् सर, धन्यवाद अध्यक्षज्यू। नमस्कार सबैजनालाई, अध्यक्षज्यू लगायत दुवैजनाको प्रस्तुति राम्रै थियो। अब अलिकति मलाई चाहिँ कस्तो लाग्दैन, हुन त यो फेरि विषय बाहिर गयो जस्तो पनि लाग्ला। अब हामी सबैलाई थाहा भएको कुरा पनि हो, त्यही पनि अब यहाँ मौका पाएको हुनाले भन्दाखेरि उपयुक्त नै होला जस्तो लाग्यो। हाम्रो यो बजेट एलोकेसन र खर्चको समस्या भनेको अब मैले देखेको के भने अब हामी सबैले देखेको के हो भनेदेखि अब त्यही अब साधारण खर्च बढेको बढै छ, विकास खर्च खासै बढेको छैन, बढेको पनि अब खर्च भएको छैन भनौँ न। अब अस्ति भर्खर आएको थियो कति पर्सेन्ट खर्च भयो भनेर, कहिले त अब 20-30% पनि खर्च नहुने। त्यहाँदेखि मूल समस्या भनेको त यही नै हो यसो देखिएको। अब त्यो विकास बजेट खर्च भएको पनि कस्तो भनेदेखि कामहरू अब कनिका छराई झारा टराई क्वालिटीको काम नहुने। अब हामीले सडकहरू देखेका छौँ नेपालका होइन, अब राजधानीका ठुल्ठुला सहरका सडकको त त्यस्ता छन् भने अब ग्रामीण सडक कस्ता होलान्। त्यो ग्रामीण सडक त अब अहिले चाहिँ डोजर आतङ्क भन्न थालिएछ त्यसलाई, किनभने अब बाढी पहिरो निम्त्याएको छ, अब विभिन्न अब वातावरणीय समस्याहरू निस्किएका छन्। अनि अब यो साधारण बजेट पनि कस्तोमा खर्च भएको छ भनेदेखि मोज मस्तीमा हुन, अब मुलुक चाहिँ गरिब भन्ने, इकोनोमी चाहिँ एकदम धराशायी हुन लाग्यो भन्ने, अनि सवारी साधनमा खर्च गर्ने, इन्धनमा खर्च गर्ने, भत्तामा खर्च गर्ने, अब आइरहेको छ समाचारमा विभिन्न ठाउँहरूको हामीले पढिरहेका छौँ बेला बेलामा। अनि अब भवनहरू अब सानोतिनो भवन भए पनि उनीमा ठुल्ठुला भवन बनाउने, अब गाउँपालिकाका भवन नै सिंहदरबारका मन्त्रालयहरूभन्दा ठुल्ठुला छन् कुनै कुनै। कारण यसले गर्दाखेरि अब हाम्रो इकोनोमी धराशायी भएको हो कि जस्तो लाग्छ। र विभिन्न कालखण्डमा अब अर्थमन्त्रीहरूले ल्याएका कार्यक्रम पनि कस्ता छन् भने त्यही ग्रामीण सडक बनाउने, अनि त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने, अनि अब कार्यकर्ताहरूलाई पोस्ने, अनि कृषि अनुदान भनेर ल्यायो वास्तविक कृषकले नपाउने, नक्कली कृषकले पाउने, यी त अब ज्वलन्त उदाहरण हुन् नि, हामी सबैले देखिराखेकै कुराहरू हुन्। र अब अर्को फेरि अब घोर आश्चर्य मलाई केमा लागिरहेको छ भने अब नेपालमा यो अर्थशास्त्रको सिद्धान्तले पनि काम गर्दैन, फेल खान्छ जस्तो लाग्छ क्या मलाई। किनभनेदेखि एक त पपुलिस्ट बजेट आउँछ, कसरी चाहिँ अब खुसी पार्ने भन्ने किसिमको, त्यो अघि मैले भनेका उदाहरणसित तालमेल मिल्ने कुरा हो त्यो। र अब यो मन्त्रीहरू पनि जुन मन्त्रीहरू आउनुभएको छ, नियुक्त हुनुभएको छ विभिन्न कालखण्डमा, एकदम धुरन्धर अर्थशास्त्री मन्त्री पनि उइचाल, अनि अब अर्थशास्त्रको खासै ज्ञान नभएका, आर्थिक मामिला सम्बन्धी दखल नभएका व्यक्ति मन्त्री हुँदा पनि उस्तै हुने गर्दाखेरि चाहिँ यो घोर आश्चर्य जस्तो लाग्छ क्या मलाई। उयो पहिले महाभारतको एउटा प्रसङ्ग छ नि।
यो रमाइलो कुरा भनिरहनु भएको थियो, अलिकति छोटो सक्नु पर्ला मिनबहादुर सर।
ए ल, मैले सकेँ, त्यति नै हो मेरो, खासै अरू केही ऊ छैन। हस्, धन्यवाद।
अनि यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। अघि सोमलाल सरले भन्नुभएको त्यही कुरालाई अब के अरे जस्तै स्ट्यान्डर्डाइज भएन, कति खर्च गर्ने भन्ने भएन, सञ्चालन खर्चमा बढी भयो, क्यापिटल खर्च चाहिँ नि अब भएन, यतापट्टि करेन्ट एक्सपेन्डिचर बढेको बढे, यी कुराहरू अघि पनि अलिकति आएको हुनाले तपाईँले यसलाई रिइटरेट गरिदिनु, धन्यवाद छ। रोहितजीले पनि हात उठाउनु भएको जस्तो लागेको थियो, म उहाँलाई अनुरोध गर्छु, फ्लोर दिन्छु। अनि अरू कसैको छ भने चाहिँ यसो त्यहाँ रेज ह्यान्ड भन्ने हुन्छ।
हजुर, नमस्कार।
नमस्कार, नमस्कार,
नमस्ते हजुर। सबै सम्पूर्ण सहभागी मानवहरूमा पनि मेरो नमस्कार छ। सर्वप्रथम त सर जसले चाहिँ यो कार्यपत्र भन्ने
छोटो गर्नु है।
होइन इस्यु रेज गर्नुभयो, बडो सान्दर्भिक लाग्यो सर।
अब 9 बजे सक्ने उद्देश्य छ, ठ्याक्क 9 बजे छोटो गर्नु।
छोटोमा सर मलाई के लाग्छ, अब सरहरूबाट धेरै महत्त्वपूर्ण कुराहरू बुझ्यो। अब बजेट आफैमा पोलिटिकल कुरा, लिगल कुरा हो। अब हाम्रो देशमा चाहिँ के भन्दाखेरि यसो भनिन्छ, देशमा सङ्घीयता आइसकेपछि, लोकतन्त्र गणतन्त्र आइसकेपछि यहाँ नीतिहरूकै अभाव छ भनिन्छ। पहिलो कुरो त अब बजेट आफैमा एउटा नीति हो, यो आफैमा एउटा कानुन हो। अघि पूर्ववक्ता सरले पनि भन्नुभयो। अब यो मलाई के लाग्छ भन्दाखेरि हाम्रो संविधानले नै के व्यवस्था गरेको छ, हाम्रो देश चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रमा जानुपर्छ भनेर भनिएको छ। भनेपछि अब सबै हाम्रो पोलिटिकल कुराहरू, इकोनोमिक कुराहरू लगायतका सबै कुराहरू त्यहाँतिर जानुपर्ने हो, त्यो लयमा जानुपर्ने हो। र त्यसको लागि चाहिँ अब हाम्रो देश कृषि प्रधान देश भएको हुनाले अब कृषिमा बढीभन्दा बढी लगानी गर्नुपर्ने हो। जस्तो आज चाहिँ लेबर डे, आज एउटा चाहिँ तथ्याङ्क आइरहेको थियो, हाम्रो देशमा चाहिँ कृषि क्षेत्रमा 60 लाख श्रमिकहरू चाहिँ अनौपचारिक क्षेत्रमा पर्नुहुन्छ अरे। भनेपछि हो त्यस्ता कुराहरूमा गम्भीर ध्यान दिने कि नदिने त अब तिनीहरूलाई फर्मल अथवा औपचारिकतिर लाने नलाने, अनि उनीहरूको लागि चाहिँ अलिकति भए पनि सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने कि नगर्ने होइन। जबसम्म उनीहरूलाई फर्मल सेक्टरमा ल्याइँदैन तबसम्म सामाजिक जुन सेक्युरिटीको कुराहरू त्यो गर्न सम्भव पनि हुन्न। यस कुरामा ध्यान राख्नुपर्छ होला। र अर्को कुरा सर, अझ चाहिँ एउटा हामीले देखिराखेको, भोगिराखेको, सुनिराखेको कुरो के भन्दाखेरि अब यो जति पनि बजेट अलोकेसन हुन्छ यो चाहिँ कतिपय सन्दर्भमा चाहिँ यो विकास बजेटहरू चाहिँ वर्षान्तमा, आर्थिक वर्षान्तको अन्तमा चाहिँ खर्च हुन्छ भनिन्छ होइन।
पछाडि पछाडि
यो के हो होइन, किन यस्तो हुन्छ, यसको भित्री कुरा के हो होइन? अथवा हामीले सिधा भन्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ अलिकति आर्थिक अनियमितता भन्ने अथवा यसमा करप्सन हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ, सरसर्ती हेर्दाखेरि धेरै हुन्छ भन्ने कुरा बुझ्छौँ। र यसमा मात्रै होइन, यो वर्षान्तमा खर्च हुँदा मात्रै भ्रष्टाचार हुने होइन, र अरू सन्दर्भमा पनि के हुन्छ भन्दाखेरि एलोकेटेड बजेटहरूको सही ढङ्गले प्रयोग हुनुपर्ने, उपयोग हुनुपर्नेमा भइरहेको छैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि नेपाल प्रशासन सङ्घ यो करप्सनको बारेमा पनि बोल्नु पर्दैन, मलाई लागेको कुरा नि यस विषयमा पनि बोल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
लस
र अरू कुरो के भन्दाखेरि अब यो विषय त सामान्यकरण भएर गइसकेको छ, देशै अब भ्रष्टाचार व्याप्त छ।
छोटो गर्नु सर।
अनि मलाई के लाग्छ भन्दाखेरि अझै भन्दाखेरि चाहिँ अब यो करप्सन रोक्नु धेरै धेरै कारणहरू होला होइन अझै, त्यसमध्ये अब मुख्य कुरा चाहिँ अब रोक्नको लागि चाहिँ यसमा चाहिँ के भन्दाखेरि अब कानुनी रूपमा चाहिँ यो अलिकति कडा कानुनहरू आउनुपर्ने, कडा कारबाहीहरू हुनुपर्ने होइन। अब डेथ पेनाल्टीको व्यवस्था हुनुपर्ने भन्छु म त, किन भन्दाखेरि डेथ पेनाल्टीको कुरा गर्दाखेरि ह्युमन राइट्सको कुराहरू आउँछ होला, त करप्सन नगर्ने भनेदेखि कसैले डेथ पेनाल्टी भोग्नै पर्दैन नि। डेथ पेनाल्टीको कुरा त ठुला ठुला एडभान्स कन्ट्रीहरूमा पनि छ नि त, अमेरिकामा पनि त छ नि त, जहाँ ह्युमन राइट्सको वकालत गरिन्छ, अरू अरू युरोपियन कन्ट्रीहरू पनि छन्।
अलिकति छोटो गर्न अनुरोध गर्दै मैले यहाँलाई समयको पाबन्दीले गर्दा।
किनभने मान्छे डराउने भनेको एउटा कुरा सर, एउटा कुरा मान्छे प्लिज, मान्छे डराउने भनेको केमा भन्दाखेरि मृत्युदेखि मात्रै रहेछ कि। त्यसैले मृत्युसँग मान्छे डराउने भएको हुनाले यो करप्सन नरोकिकन देश बन्दैन। यो देश अहिले यस्तो अवस्थामा पुगिसकेको छ होइन, यो सामान्यकरण भएर यसरी गइसकेको छ।
ल ठिक छ।
र यस्ता कुरामा पनि पब्लिक एडमिनिस्ट्रेसन अलिकति सेन्सिटिभ हुनुपर्छ कि भन्ने अहिले मैले चाहिँ अलिक कडा कुरा गरेँ कि है, लागेको कुरा चाहिँ अब मैले फ्रेङ्क भएर भने अन्यथा अर्थ नलागोस्।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ सबैलाई धन्यवाद।
महत्त्वपूर्ण कुरा पनि यहाँले ल्याउनु भयो, यहाँ अहिले नउठेको कुरा, किनभने हाम्रो अर्थतन्त्रमा भएको अनौपचारिक क्षेत्र, निर्वाहमुखी क्षेत्र, गृहस्थ क्षेत्रहरू जुन छ नि, हाउस होल्ड सेक्टर, तिनीहरूलाई पनि ल्याउनुपर्छ। यो भन्ने कुराहरू पनि राम्रो कुरा पनि राम्रो कुराहरू यहाँले जोड्नुभयो।
हजुर।
अब यहाँ मैले अरू अरू पनि देखिरहेको छु सर म्याडमहरूलाई, ध्रुव सर आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। अरू अब कसैको यहाँ हात उठाएको नदेखा हुनाले रिक्वेस्ट गरेरै नगर्ने, किनभने अब 9 बजेभन्दा अगाडि सक्ने हाम्रो चलन छ। अब यसको हाम्रो परम्परा अनुसार कसैले अरूले रिक्वेस्ट गर्नु भएको छैन भने
नमस्कार। नमस्कार।
हजुर नेत्रजीको नाउँबाट आयो तर अर्कै आउनुभयो।
सर। हजुर हजुर, म बोल्दैछु सर।
ए भन्नु ल, ए फोटो चाहिँ फरक आएछ।
म आज बुटवलमा छु, अलिक तातो ठाउँमा।
ए अँ
छोटो
छोटकरी अलि कन्क्लुडतिर पछि भयो। ल, छोटो हजुरको ल पाउँछ केही।
सम्पूर्ण अग्रज सर म्याडमहरू, सहभागी सबै साथीहरू, सबैलाई अभिवादन। अघि प्रसङ्ग रोहित सरले पनि ल्याउनु भयो, हाम्रो चाहिँ जहाँ औपचारिकता हुनुपर्ने त्यहाँ अनौपचारिक हो भनेर भन्नुभयो। त्यसको अर्को पाटोबाट मैले एउटा बुँदा राख्न चाहेँ सर।
हजुर।
हाम्रो जुन जुन औपचारिक समूहहरू सङ्गठनहरू छन् उनीहरूलाई उत्पादनसँग जोड्ने खालको बजेट पनि आवश्यक छ। युवा क्लब, महिला समूह, सहकारी, अब भनौँ न ब्युरोक्रेसी पनि कति प्रोडक्टिभ हुनसक्छ त्यो लाइनबाट पनि हाम्रो बजेटहरू निर्देशित हुनुपर्छ भन्ने लाग्छ। अब भइरहेको औपचारिक समूहहरू एकातिर ट्राभल गर्ने, हाम्रो बजेट चाहिँ अर्कोतिर ट्राभल गर्ने भइरहेछ। त्यो हुनाले एउटा उत्पादनको अभियान चलाइएन भने लङ टर्ममा नेपालको इकोनोमी अझै धाराशायी हुने सङ्केत देखिन्छ। त्यो हुनाले मेरो फेरि पनि दोहोऱ्याएर कुरा के हो भने प्रोडक्सनसँग समूहलाई जोड्ने खालको बजेट चाहिन्छ। धन्यवाद।
हवस्, धन्यवाद नेत्रजी, तपाईँले बुटवलबाट जोइन गर्नुभएकोमा welcome र कमेन्टको लागि पनि धन्यवाद। अब हामी कन्क्लुजनतिर जानला। मेरो कन्क्लुडिङ रिमार्क्स चाहिँ मैले अहिले नै भनेर अनि दुईजना सरहरूलाई छोटो समय चाहिँ गर्छु। मेरो अरू केही कन्क्लुडिङ रिमार्क केही छैन, खालि के मात्रै भन्छु भने अब यो अहिले सरकारले चाहिँ नि सरकारी खर्च नियन्त्रण गर्नलाई पनि आयोग बनाएको छ, प्रोजेक्टहरूको वर्गीकरण गर्ने, सानो सानो प्रोजेक्टहरू नगर्ने, तल्लो लेभलमा कुन प्रोजेक्ट प्रदेशबाट गर्ने, कुन सङ्घबाट गर्ने भन्ने पनि बनाएको छ। अब यो चाहिँ नि सशर्त अनुदान कस्तोमा धेरै मापदण्डहरू बनाएको छ, खालि हाम्रो कार्यान्वयन गर्ने सिस्टमहरू र त्यसमा चाहिँ अलिकति चाहिँ वास्तवमा चुस्तता भएन, त्यस कारणले पनि यो एलोकेसनहरूमा यस्तो एभरेसनहरू आएको हो। अब यो अलिकति हाम्रो मानसिकताले पनि पछि अलिक पोलिटिकल्ली ड्रिभेन, सप्लाई ड्रिभेन अघि भने जस्तो कुराहरू धेरै बढी छ। त्यस कारणले अलिक सिस्टमले चाहिँ नि गर्ने किसिमले जानुपर्छ भन्ने कुरामा हाम्रो जोड भयो जस्तो लाग्छ आजको कुरा हेर्दाखेरि। र प्रायोरिटी फिक्स्ड गर्नुपर्छ भन्ने कुरा, गन्तव्य र प्रायोरिटी फिक्स गर्नुपर्छ, त्यसपछि अटोमेटिक हुन्छ भन्ने जस्तो खालको कुराहरू मैले त्यस्तो बुझेँ आजकोमा। अब अहिले उठेको कुराहरूमा केही छ भने अथवा बाँकी कुरा केही छ भने पहिला नेत्र सरलाई एक मिनट, के अरे सोमलाल सरलाई एक मिनट मैले चाहिँ फ्लोर दिन चाहेँ। नेत्र होइन, म के नारायण सरलाई, नारायण बास्कोटा सरलाई, नेत्र सरले त बोल्नुभयो। म्युटलाई अनम्युट गरिदिनु होला, उहाँको म्युट छ। दिलीपजी। ल,
हजुर, हस्, मैले अब हजुर त्यत्रो धेरै मेरो रेस्पोन्स गर्ने केही छैन।
एक मिनट सक्नुहुन्छ।
विशेष गरेर मैले यो एनालाइसिस चाहिँ त्यो अर्थशास्त्रको हाम्रो लिमिटेड जुन रिसोर्स छ त्यसको लागि चाहिँ त्यो के अरे लिमिटेड रिसोर्सलाई चाहिँ केमा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने र कसको लागि प्रयोग गर्ने, जुन एउटा अर्थशास्त्रले ड्राइभ गर्छ त्यसलाई चाहिँ अलिकति गर्नलाई अब बजेट हामी स्वाभाविकसँग सानो साइजमा छौँ, अल्पविकसित देशले चाहिँ एउटा प्रोडक्टिभ र राम्रो ढङ्गले प्रभावकारी स्रोत परिचालन होस् हुनको लागि चाहिँ गन्तव्य विष्णु सरले भन्नुभएको निश्चितै हो, तर त्यो ड्राइभ चाहिँ भएन। मैले फोकस चाहिँ त्यहाँ गर्न खोजेको, किनभने यसैसँग हाम्रो सृजना म्याडमले उठाउनु भएको प्रश्नको पनि मैले उत्तर दिन खोजेँ। कुवा मन्त्रीहरूकोमा डिफ्रेन्सेसै छैन। अघि मलाई त्यो मेरो मनको कुरा अघि हाम्रो कसले कमेन्ट गर्दा विद्वान अर्थमन्त्री आउनु हुँदाखेरि पनि र नआउनु हुँदा पनि उस्तै नै देखियो। आशा लाग्दा अर्थमन्त्रीज्यूहरूको पनि हेरेँ मैले चाहिँ, मेरो इन्फर्मेसन एक्सेस कम भएर भएको पनि हुनसक्छ। त्यसैले मैले पहिलो प्रश्न, दोस्रो घोषणापत्रसँगको उहाँहरूको कमिटमेन्ट चाहिँ मैले जोडेको छैन, हेरेको छैन, त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ हुनसक्छ। र अझै मैले त अर्को चाहिँ के छ भने यो सरकारको दीर्घकालीन नीति अनि प्रत्येक वर्षको नीति कार्यक्रम र आफ्नै अर्थमन्त्रीज्यूको प्राथमिकतासँग पनि लिङ्क गर्नुपर्छ कि भन्ने अरू एडिसनल स्टडीको लागि भन्ने चाहिँ मैले सोचेको छु। र विष्णु सरले जुन एउटा रिसर्च एस्पेक्टबाट दिनुभएको जुन सुझाव छ यसलाई पनि मैले मनन गरेर यसलाई अझै इनरिच गर्ने र सरहरूसँग सहकार्य फेरि पनि गर्ने चाहिँ अवसर पाउँछु भन्ने आशा पनि राख्न चाहन्छु। हजुर नमस्कार। हजुर हस्।
धन्यवाद। सोमलाल सर, हजुरको केही छ कि अन्तिममा?
धन्यवाद अध्यक्ष। मैले भन्नुपर्ने खासै त छैन पार्टिकुलर। मुख्य कुरा चाहिँ अहिले बजेटमा हेर्नुपर्ने, तत्कालै हेर्नुपर्ने त्यो फङ्सनल ओभरल्यापिङ, इन्स्टिट्युसनल ओभरल्यापिङको कुरालाई हेर्नु पर्यो। अब यो यस्तो देखिन्छ कि इन्स्टिट्युसन यति धेरै क्रिएट भएको छन्, त्यो एनार्किजमै होला जस्तो देखिन्छ।
संस्थागत अराजक, जताततै संस्थै संस्था तर फङ्सनल नभएको अवस्था छ। त्यसैले यो दुईवटा ओभरल्यापिङलाई कसरी ब्यालेन्स गर्ने र कसरी सुधार गर्ने भन्ने एउटा पाटो छ। त्यसको लागि चाहिँ सोल्युसन के हो भनेदेखि चाहिँ सङ्घीयता कार्यान्वयनको सबै मन्त्रालयले मन्त्रालयगत कार्ययोजना चाहिँ बनाउनु पर्यो र कार्यान्वयन गर्नु पर्यो। त्योभित्र आफ्नो सर्भिस डेलिभरी, डेभलपमेन्ट जे जे आउँछ एक्टिभिटी त्यसरी आउनु पर्यो। यहाँ समस्या के भयो भने अब सबैले आफैले चाहिँ खर्च गर्न इङ्गेज हुन खोजेर चाहिँ कुरा बिग्रिएको छ। अब संविधानले सब्सिडारिटी प्रिन्सिपललाई पनि अलिकति राखेको मानेको छ भने अब व्यवहारमा हेऱ्यो भने कम्पार्टमेन्टल भयो। हिजोको हाम्रो सर्भिस डेलिभरी डेभलपमेन्टको चाहिँ हाइरार्किकल सिस्टम चाहिँ हामीले अब डेफिनेटली भत्क्यो नै, तर नयाँ चाहिँ कोलाबोरेसन अनि कोअर्डिनेसनको कुरा, कोअपरेसनको कुरामा चाहिँ तहगत हिसाबले र सेक्टरल हिसाबले त ग्याप भयो। त्यसैले त्यो गर्नको लागि चाहिँ के हो भने सबै मन्त्रालयले ओन गर्नुपर्ने, त्यसले अल्टिमेटली अब पोलिटिकल मेन्टरसिप र ब्युरोक्रेटिक लिडरसिप पनि चाहिन्छ यसमा प्रोफेसनल्ली। यो कुरालाई एकचोटि रिभिजिटै नगरिकन अहिलेको बजेट एलोकेसन, पालिकागत बजेट कसरी खर्च भएको छ, के डेलिभरी भयो, त्यहाँभित्र पालिकाभित्रको एलोकेसन ब्यालेन्स सही छैन, त्यहाँ एलोकेटिभ इफिसियन्सी सही छैन, एक्सपेन्डिचर कसरी भइरहेछ, प्रदेशमा कसरी भइरहेछ भनेर तहगत र तपाईँको सेक्टोरल हिसाबले नै एनालिसिस गरेर अनि नयाँ ढङ्गले गएन भने यो इन्क्रिमेन्टल हिसाबले हो भने चाहिँ हामीले चाहिँ अपरेसन गर्नुपर्ने घाउलाई मलम लाए जस्तो हुन्छ जस्तो चाहिँ मैले चाहिँ त्यस्तो बुझेको छु। अरू त मेरो अब जेनरल कुरा नै हो र फेडरल एप्रोचमा हेरेर डिसेन्ट्रलाइजेसन एप्रोचमा र इम्प्लिमेन्टेसन एस्पेक्टमा मैले चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो पक्ष हो। बजेट त अब अरू ऋण लिएकै कहाँ खर्च भएको छ, ऋण तिर्ने ठाउँमा भएको छ कि छैन त्यो पनि हेर्नुपर्ने अवस्था छ होइन। अब यो टुक्रे योजनाहरू छन्, क्यापासिटी पनि छैन, एकदमै धेरै चाहिँ छरिएका योजनाले गर्दाखेरि सरकार र पद्धतिको क्रेडिबिलिटीमै क्वेसन नागरिकहरूको तहबाट भएको देखिँदो रहेछ होइन। अब अहिले त यसो नागरिक भएर हिँड्दाखेरि नचिनेको ठाउँमा पनि आइडेन्टिटी नदिकन पनि सुन्यो भने ए जथाभावी छरिया छ, उसको प्रोजेक्ट उसको प्रोजेक्ट भनेको छ, वेयर is the सिस्टमको प्रोजेक्ट कहाँ छ त? व्यक्तिको प्रोजेक्ट भनेर आइरहेको देखिन्छ धेरै ठुल्ठुला प्रोजेक्ट बाहेक चाहिँ ससाना बाँडेको हिसाबमा। त्यसैले यो झन्डै 1 लाख मान्छे चाहिँ बजेट एलोकेसन हुन्छन्, 35,000 36-37 हजार त निर्वाचितै मान्छे भए, त्यो बाहेक अरू प्रभावदेखि लिएर सबै हेऱ्यो भने, ब्युरोक्रेसी हेऱ्यो भने प्रत्यक्ष अप्रत्यक्ष 1 लाख मान्छे बजेट एलोकेसनमा लाग्ने, त त्यही स्पिरिटमा इम्प्लिमेन्टेसनमा लाग्ने मेकानिजम कहाँ छ त? त्यो चाहिँ देखिँदैन। त्यसकारण त्यसलाई अब कसरी एड्रेस गर्ने भन्ने चुनौती चाहिँ छ।
धन्यवाद, धन्यवाद सोमलाल सर र नारायण सर, दुवैजनालाई म पानको जनप्रशासन सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अमूल्य समय दिएर प्रस्तुति, कमेन्ट र हाम्रो आजको छलफललाई इनरिच गरिदिनु भएकोमा। जनप्रशासन सङ्घका पदाधिकारीज्यूहरू आज विशिष्ट रूपमा उपस्थित हुनुहुने विष्णु सर र रामबाबु सर, ध्रुवजी, अरू मित्रहरू सबैलाई म दिन्छु। र मेरो तर्फबाट आजको कार्यक्रम कन्क्लुड गर्नुभन्दा अगाडि के एडमिनिस्ट्रेटिभ अथवा कुनै कुरा छ भने म हाम्रो महासचिव दिलीप राज पौडेललाई चाहिँ यो फ्लोर हस्तान्तरण गर्छु। ओभर टु you. तपाईँको बन्द छ।
धन्यवाद सर। र आजको कार्यक्रम चाहिँ अत्यन्तै राम्रो भयो र हामीले विषयवस्तुको बारेमा धेरै जानकारी पनि भयो र पक्कै पनि अरू हाम्रो चाहिँ आजीवन सदस्य लगायत अन्य चाहिँ जुन यो जोइन हुनुभएका, यो कार्यक्रममा जोडिनुभएका सबैले पनि केही न केही यसबाट चाहिँ ज्ञान हासिल पनि भयो भन्ने चाहिँ मलाई लाग्छ। र यति भन्दै हजुर, र यति भन्दै अब फेरि आगामी चाहिँ यस्तो कार्यक्रममा हामी फेरि गरिसकेपछि हामीले चाहिँ एउटा हाम्रो भाइबर ग्रुप छ, सदस्य बनिसकेका सरहरूको लागि चाहिँ भाइबर ग्रुप छ भने त्यस्तै गरेर चाहिँ हामीले हाम्रो फेसबुक र पेज र लिङ्कडिन पेजमा पनि हामीले सेयर गर्ने गरेका हुन्छौँ।
फेरि युट्युबमा पनि हाल्छु, त्यहाँ पनि हुन्छ यो कुरा मैले भनिदिन्छु।
त्यसलाई फलो गर्दाखेरि पनि यो इन्फर्मेसनहरू थाहा हुनसक्छ भने यसमा जोडिनु भएका र चाहिँ हाम्रो विधान बमोजिम चाहिँ योग्य हुनुहुने जति पनि यहाँ सरहरूलाई मैले देखिरहेको छु, उहाँहरूलाई चाहिँ पानमा चाहिँ उहाँहरू चाहिँ आबद्ध भइदिनु हुनको लागि पनि म अनुरोध गर्दै र यो आजको कार्यक्रमलाई चाहिँ अब क्लोजिङ गरिदिनु हुनको लागि म हाम्रो के अरे अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई भनिसकेँ। ल धन्यवाद सबैलाई। ल एडमिनिस्ट्रेटिभ एनाउन्समेन्ट के रहन्छ, खालि युट्युबमा पनि यो रेकर्डिङ सहित हामीले हाल्छौँ, अरू कसैले छुट्टै भएको छन् उहाँहरूलाई पनि तपाईँहरूले पनि आफ्नो तर्फबाट सेयर गर्न सक्नुहुनेछ।
छ सर, हजुर।
त्यति चाहिँ भने ल हस्, ल धन्यवाद। फेरि आज कार्यक्रम सफल बनाइदिनु भएकोमा सबैलाई आभार। Good night.
नमस्कार सबैलाई, नमस्कार, good night.
Thank you, sir. Good night, everyone.
नमस्ते, गुड नाइट यहाँ सबैलाई।
नमस्ते नमस्ते।
कसैलाई मेन्सन गर्न छुट्यो कि भन्ने चाहिँ हुन्छ, तर यहाँ देखिँदैन कति थुप्रैजना भएपछि 10-20 जनासम्म चाहिँ यहाँ स्क्रिनमा देखाउँछ, त्योभन्दा माथि भएपछि देखाउँदैन क्या।
देखिँदैन हजुर हो। आज नै 35-36 जनासम्म पुग्नु भएको छ।
शान्त गौतम पनि हुनुहुँदो रहेछ, उहाँले मैले अघि उहाँलाई भन्ने थिएँ, अब त्यहाँ
अनि आज अलिकति एकछिन ढिलो भएको थियो।
ए होइन, तर 35 जनासम्म पुगेको थियो, राम्रो थियो।
हजुर।